नमस्ते सबैजनालाई। आज हामी इन्जिनियरको कथामा इलेक्ट्रोनिक्स इन्जिनियरसँग छौँ। आज हामी इलेक्ट्रोनिक्स नै सिक्ने, त्योभन्दा माथि उठेर फोटोनिक्स सिक्ने सोचमा छौँ। उहाँले ख्वाङ्गुन युनिभर्सिटी कोरियाबाट, साउथ कोरियाबाट पिएचडी गर्नुभएको छ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा। लाइजेन्टेक भन्ने एउटा कम्पनी छ जसले चाहिँ तपाईँको फोटोनिक्ससँग सम्बन्धित सर्किट डिजाइन गर्छ, बनाउँछ। अब त्यो अहिले मैले धेरै बुझेको छुइनँ, मैले पनि सिक्नुपर्ने छ। आज हामी डाक्टर विशाल भण्डारी सरसँग छौँ। सर नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
बसाइ त तपाईँको स्विजरल्यान्ड,
हाललाई स्विजरल्यान्ड,
कर्मभूमि चाहिँ स्विजरल्यान्ड भइरहेछ अहिले।
कर्मभूमि।
मलाई त तपाईँसँग यो इलेक्ट्रोनिक्स अनि त्यसपछि फोटोनिक्सकै बारेमा बढी जान्नु नै छ, तर हाम्रो प्रोग्रामको फर्मेट चाहिँ कस्तो छ भने हामी इन्जिनियरको कथा भनेपछि तपाईँको कथा, तपाईँको स्टोरीबाट चाहिँ सर्टेन कुराहरू एक्सट्र्याक्ट गर्ने अथवा सर्टेन इन्साइटफुल टक गर्ने भन्ने हो क्या। तपाईँको स्टोरी पनि त्यहाँ चाहिँ जोडिनु पर्यो होइन?
इन्भल्भ गर्ने। हजुर
नभए एउटा चाहिँ इलेक्ट्रोनिक्सको बारेमा मात्रै कुरा गर्ने होइन कि तपाईँकै बारेमा कुरा गर्ने भन्ने खालको फर्मेट भएकोले गर्दा म तपाईँको यो साउथ कोरिया पढाइबाट सुरु गर्छु, किनभने तपाईँले ब्याचलर त यहीँ नेसनल कलेज अफ इन्जिनियरिङबाट गर्नुभयो।
हजुर, नेसनल कलेज अफ इन्जिनियरिङ
हामी ब्याचमेटी पनि रहेछौँ त्यो हिसाबमा त कुरा गर्ने हो भने होइन, 66 ब्याचको रहेछौँ हामी।
हजुर, 66 ब्याचमै हो मेरो पनि।
त्यसपछि यो 3-4 वर्ष चाहिँ तपाईँले त्यो पढाउनु भयो।
हजुर, यहीँ नेसनल कलेजमै पढाएँ।
त्यसपछि साउथ कोरिया जाने भन्ने त अलिक कमै हुन्छ नि मान्छेहरू है, के हुन्छ?
हजुर, साउथ कोरिया हाल चाहिँ अब अहिले एकदम धेरै एट्र्याक्सनमा छ होइन। म जाने क्रममा चाहिँ कम्पेरिटिभली अलिक कमै विद्यार्थी जान्थे। अब नर्मल्ली भाषाको समस्या सबैभन्दा ठुलो समस्या त्यही हुन्थ्यो। अनि त्यही भाषा सिक्न जाने, अनि त्यही भाषा सिकेर त्यहाँ पछाडि सर्टेन काम गर्ने वा अलिकति हायर एजुकेसन गर्ने मान्छेहरू हुन्छन्। अब मेरो पढाइको क्रममा जब साउथ कोरिया जाने बेलामा चाहिँ मैले पनि अब एभरेज मान्छेले नेपालीले गर्ने जस्तै अब युएस क्यानाडा हुन्छ नि, स्पेसली युएसमै हेरिरहेको थिएँ मैले पनि। अनि मेरो चाहिँ अझ मोर इन्ट्रेस्ट चाहिँ इलेक्ट्रोनिक्समै थियो। अनि त्यस्तै गर्ने क्रममा चाहिँ मैले अब विभिन्न प्रोफेसरलाई इमेल गरिरहेको थिएँ। अनि एकजना प्रोफेसरले अब कसैले रेस्पोन्ड त खासै आउँदैन थियो, काहीँ 40% स्कलरसिप, काहीँ 70% स्कलरसिप आइरहन्थ्यो। अब म चाहिँ फुल कभरेज बिना नजाने भनेर खर्च नगरी जाने भन्नेमा बसेको मान्छे। अनि त्यहाँ चाहिँ एउटा प्रोफेसरले चाहिँ मलाई के भन्नु भने त्यस्तो इलेक्ट्रोनिक्समै इन्ट्रेस्ट छ भने चाहिँ एसियामा पनि त रिसर्च राम्रो छ नि अहिले त, सिङ्गापुरतिर छ, कोरिया, जापान तिनीहरू पनि एकदम एक्टिभ छन् इलेक्ट्रोनिक्समा, त्यता पनि हेरे हुन्छ नि। अब यहाँ कम्प्युटरमा हो भने चाहिँ म रिकमेन्ड गरिदिन सक्छु अर्को प्रोफेसरलाई, अनि इलेक्ट्रोनिक्समा हो भने चाहिँ मसँग छैन अहिले फन्डिङ भनेर जस एटलिस्ट उहाँले अलिकति थोरै इन्साइट दिएर एउटा इमेल रिप्लाई गर्नुभयो। अनि त्यहाँबाट चाहिँ मेरो दिमागमा पनि आयो कि अरू पनि त अप्सन रहेछ नि, युएस मात्रै अप्सन होइन रहेछ नि त भन्ने भइसकेपछि चाहिँ अनि ठ्याक्कै त्यही बेलामा हामीसँगै नेसनल कलेजमा एकजना सर हुनुहुन्थ्यो, कोरियाबाट पढेर आउनुभएको, उहाँले पिएचडी सकेर अहिले हाल नोकियामा हुनुहुन्छ, उहाँ पनि पोल्यान्डमा हुनुहुन्छ जस्तो लागेको छ। अनि उहाँहरूसँग कुरा गर्दा चाहिँ अनि तपाईँ त्यसरी इन्ट्रेस्टेड हो भने कोरिया अलिकति गाह्रो छ, तर अब तपाईँ म त्यो ह्यान्डल गर्छु भन्ने तपाईँलाई लाग्छ भने चाहिँ कम्पेरिटिभली त्यहाँको वर्क कल्चर एकदमै स्ट्रेसफुल छ, लङ आवरहरू लाग्छ।
गाह्रो के कुरामा?
अनि जस्तै अब नर्मली मेरो ल्याबमा हामी 7-8 बजेबाट सुरु गर्थ्यौँ ल्याब जाने, बिहान 8 ढिलोमा 9 बजीतिर पुग्थ्यौँ, राति 1-2 बजेसम्म चाहिँ हामी ल्याबमै हुन्थ्यौँ।
बिहान बिहान।
अनि अब कस्तो हुन्छ, दिउँसो गयो 11-12 बजीतिर खाना खान घरमा आयो, खाना खायो, फेरि ल्याबै गयो, अनि बेलुका 6-7 बजीतिर फेरि खाना खान आयो, 1-1.5 घन्टा खाना खायो अऱ्यो अनि गयो।
त्यो तपाईँको इन्ट्रेस्टले कि त्यो चाहिँ डिसिप्लिन नै हो अथवा त्यो रुल नै हो?
त्यो सबै युनिभर्सिटीमा रुल भन्ने त काहीँ पनि छैन, कुनै युनिभर्सिटीले पनि यो रुल हो, हार्ड एन्ड फास्ट यही हो, तपाईँहरू चाहिँ आउनुहोस् भनेर कसैले पनि कुनै प्रोफेसरले पनि भन्छ जस्तो मलाई लाग्दैन, हाम्रोमा पनि थिएन होइन। तर हुन्थ्यो कसो भने अब आफू बसेर हेऱ्यो अनि आफूभन्दा सिनियरहरू प्रायः कोरियनहरू अरू झन् सबै त्यही ट्रेन्ड चलिरहेपछि आफू मात्रै त्यो नगर्दाखेरि आफू आउटसाइडर भयो कि, अनि उहाँहरूसँग म्याच गर्दै गयो, बिस्तारै त्यही युज टु हुन्छ।
ए सबै त्यही चलिरहेको छ, कल्चरै जस्तो।
अनि उहाँहरू चाहिँ अब दिनदेखि बेलुकासम्म काम गरेपछि हामी चाहिँ पछाडि बस्ने, हामी चाहिँ घर जाने भन्ने कुरो पनि त्यो आउँदो रहेछ कि। अनि त्यो गर्न थालिसकेपछि विकेन्ड के ऊ के यादै नहुने। अब शनिबार शनिबार मिटिङ हुन्थ्यो हाम्रो त, अझ ग्रुप मिटिङ शनिबार हुन्थ्यो, त्यो भएपछि शनिबार पनि अकुपाइड भयो। अनि पछि पछि अलिकति रिल्याक्स हुँदै आयो, तर कम्पेरिटिभली अब त्यहाँको कल्चर त्यस्तै नै थियो। अझ सुरु सुरुमा त अझै स्ट्रिक्ट थियो, अहिले अलिक हल्का छ। अनि प्रोफेसरहरूको प्रेसर हुन्छ, जस्तै अब एटलिस्ट यतिवटा पेपर नभए ग्रेजुएसन दिन्न, यस्तो उस्तो भन्ने खालको पनि हुन्छ।
इन्टरनेसनल पेपर नै चाहियो होइन?
चाहे पेपर त इन्टरनेसनलै चाहियो, त्यो इन्टरनेसनल पनि अब हुन्छन्, स्कोपस भन्छ होइन, अनि अब त्योभन्दा माथि एसआइआई भन्छ जस्तो लाग्छ मलाई, थोरै कन्फ्युज भयो त्यसमा, तर जे होस् त्यो रेटेड हुन्छन् होइन, इम्प्याक्ट फ्याक्टरवालाहरू हुन्छन्, त्यसको त्यो इन्डियन इम्प्याक्ट फ्याक्टर भन्दा पनि त्यो एउटा इन्टरनेसनल इम्प्याक्ट त्यो खालको जर्नलमा नि अब Q1 Q2 कुन कुन क्वार्टरका छन्, त्यो अलिकति हाई इम्प्याक्ट जर्नल भर्सक अब नभए पनि एटलिस्ट आफ्नो फिल्डमा चाहिँ नाम चलेका जर्नलहरूमा हाम्रोमा चाहिँ 4वटा जति चाहिँ मिनिमम हुनुपर्छ फर्स्ट अथर। हुन त बाहिर त को अथर पनि काउन्ट हुन्छ, कोरियामा चाहिँ फर्स्ट अथर चाहिँ 4वटा जति हुनुपर्छ भन्ने टाइपको कुरो हुन्थ्यो। अनि कन्फरेन्सहरू त्यही अनुसार, त्यसले गर्दा त्यो थोरै स्ट्रेस त एकदमै बढाइहाल्छ त्यसले गर्दाखेरि। अब किनभने रिसर्च नै गर्नु छ, आउटकम पनि ल्याउनुपर्छ। अब रिसर्च हुन्न,
कन्फरेन्सको लागि चाहिँ त्यही कन्ट्रीमा कि बाहिर पनि जानुपर्ने?
इन्टरनेसनल कन्फरेन्स पनि पाइन्थ्यो। अब मेरो केसमा चाहिँ ठ्याक्क म 2017मा गएको, अनि अब नर्मली फर्स्ट सेकेन्ड इयरमा त खासै रिसर्च आउटकमै हुन्न इन्टरनेसनल कन्फरेन्समा जानलाई। अब 20-21 हो मेरो जाने टाइम, कि टाइम त्यो थियो, कोरोनाले गर्दा सबै अनलाइन कन्फरेन्सहरू चाहिँ भएको थियो तर सबै अनलाइन।
कोरोनाले खाइदियो। तपाईँको मेन रिसर्च अथवा तपाईँको चाहिँ पिएचडी नै फोटोनिकमा होइन?
फोटोनिक्स।
फोटोनिकको चाहिँ ठ्याक्कै फोटोनिकलाई हामीले बुझाउने हो भने अघि तपाईँले मलाई बुझाए अनुसार चाहिँ मैले कति बुझेँ, त्यसपछि तपाईँले थपिदिनु पऱ्यो होइन?
हजुर ठिक छ।
फोटोनिक भने चाहिँ इलेक्ट्रोनिक्स भन्ने जस्तै त्यसमा चाहिँ इलेक्ट्रोनका कुराहरू हुन्छन् अथवा तिनीहरूले चाहिँ त्यहाँ चाहिँ काम गर्छन् भने फोटोनिक्समा चाहिँ तपाईँको लाइटले काम गर्छ र लाइटको स्पिडमा त्यो काम गर्न सकिन्छ भन्ने एउटा लजिक हो।
हजुर त्यो आधारमै हो।
अनि लाइटको स्पिड चाहिँ तपाईँको जुन स्पिड छ त्यसको 1% मात्रै आज चाहिँ हामीले गरिरहेको कामको चाहिँ स्पिड हो
हजुर, अब नर्मल्ली त्यो थ्योरिटिकल्ली भन्ने कुरो त्यही नै हो कुरा चाहिँ।
भन्नेसम्म त्यो नै हो होइन? अझै हामीले यसलाई अझै अझै बुझ्यौँ भने चाहिँ फोटोनिकले केसम्म गर्न सक्छ जस्तो लाग्छ, अथवा तपाईँको रिसर्च, तपाईँले जुन तपाईँको पिएचडी जुन गर्नुभएको छ त्यो बेला त झन् तपाईँले त त्यही मात्रै पढ्नु पर्यो होला।
अब यो
के के होला यसले त वर्ल्ड नै चेन्ज होला जस्तो पनि लाग्छ नि मान्छेलाई कहिलेकाहीँ डेप्थमा गएपछि।
लाग्छ लाग्छ होइन, यो कस्तो हुन्छ भने अब कस्तो भने हामी नेपाली जनमानसमा कस्तो छ भने हामी पिएचडी भनेको चाहिँ हामी पुरै कम्प्लिटली गरेर पढाइ पढाइ गर्छौँ अनि त्यहाँबाट हुन्छ भन्ने हुन्छ होइन। तर नर्मल्ली चाहिँ हामी सब्जेक्टहरू त्यस्तो धेरै पढ्ने भन्दा पनि सर्टेन स्पेसिफिक अब कोर्स वर्क त गर्नु परिहाल्यो आफ्नो ब्याकग्राउन्ड त्यहाँ म्याच गर्नलाई, एटलिस्ट बेसिक नलेज जान्नको लागि। त्यहाँ पछाडि चाहिँ गर्ने रिसर्च भनेको चाहिँ नर्मल्ली पिएचडी अब भनौँ न इन्टरनेसनल स्ट्यान्डर्डमा पिएचडी भनेको चाहिँ एक्जिस्टिङ वर्कहरू जति पनि छन्, जब ती इन्फर्मेसन एक्जिस्टिङ छन् त्योभन्दा तपाईँले एटलिस्ट एउटा सिओले घोचे जति मात्रै भए पनि थप्नु पऱ्यो, एटलिस्ट त्यति भए पनि कन्ट्रिब्युट गर्नुपर्छ तपाईँको नयाँ चिज भन्ने हो।
थप्नु पर्यो।
त्यो भएपछि नर्मल्ली तपाईँले यसो विचार गर्नु भने तपाईँ ब्याचलर पढ्दाखेरि जति जानुहुन्छ मास्टर्स पढ्दा अलिक कम चिजमा जानुहुन्छ, त्योभन्दा अझै कम हुन्छ। अब मैले केसमा चाहिँ यो फोटोनिक्स तपाईँले जुन भन्नुभयो मलाई फोटोनको युज हो, अब नर्मल्ली फोटोनिक्स टेक्नोलोजी भनेको हामी इलेक्ट्रोनको सट्टा फोटोनलाई रिप्लेस गरेर गर्छौँ भनेको त्यही एक्जिस्टिङ डिभाइस होइन कि फोटोनबाट चल्ने टेक्नोलोजी बनाउनु नै अब भनौँ न काइन्ड अफ फोटोनिक्स हो अहिले। अब त्यसमा चिप हुन सक्छन्, अब कमन एप्लिकेसन अहिले अप्टिकल फाइबर भयो होइन, त्यो चाहिँ हो। अनि त्यसको मेन रिजन भनेको त्यही हो, स्पिड लिमिटेसन हो फर्स्ट कारण चाहिँ। अल्टिमेटली अहिले मान्छेलाई चाहिएको दुईवटा चिज, एउटा स्पिड एउटा ब्यान्डविथ। जति धेरै डेटा एकैचोटि पठाउन सक्यौँ, जति कम्युनिकेसन गर्न सक्यौँ
यदि डेटाको दुनियाँमा छिर्ने हो अथवा इन्टरनेटको दुनियाँमा छिर्ने हो भने चाहिँ होइन, हामीले त्यो जता पनि त्यो कनेक्टेड हुन्छ, जसरी पनि ट्रान्सफर गर्न स्पिड गर्नु पऱ्यो अथवा काम नै पनि प्रोसेसिङ पनि त फास्ट गर्नु पऱ्यो नि त।
छिर्ने। हजुर, अब अहिले त सबै चिज त्यसैले छोएको छ नि त। हजुर पऱ्यो त्यो सबै चिजको लागि भनौँ न अल्टिमेट कुरो त फास्ट भन्ने शब्द आइसक्यो त स्पिडकै कुरो आयो। अनि अब हामीले अहिले हेरिरहँदाखेरि अब भनौँ न टेक्नोलोजी 3 नानोमिटर अब 2 नानोमिटर रिसर्च भइरहेछ भन्छन्, 3 नानोमिटरको टेक्नोलोजी आयो भन्छन् हामी। त्यो 3 नानोमिटर भनेको अब दुईवटा ट्रान्जिस्टर बिचको कनेक्सन ग्यापको लेन्थ भनौँ न, 3 नानोमिटर भनेको त धेरै नै सानो हो। अब अघि कपालको भनेको थिएँ मैले, कपालको हाम्रो नर्मली डिमेन्सन हुन्छ नि, तपाईँको कपालको थिकनेस लगभग लगभग 100 माइक्रोनको हुन्छ। अब नानोमिटर भनेको 1 नानोमिटर भनेको 1 माइक्रोमिटरबाट 1000 टाइम्स सानो हुन्छ।
त्यो जस्तै तपाईँको 3 न्यानोमिटरमा चाहिँ तपाईँको अहिलेको टेक्नोलोजी छ भन्नुको अर्थ चाहिँ के हो? त्यहाँ हामीले कुनै एउटा चाहिँ बनाएको देख्छौँ नि, त्यो सानो चिप्सभित्रका कुनै पनि काम होला नि त, त्यहाँ पनि केही न केही त राख्या होला है।
हजुर
अब के बुझ्नु म सिभिलले यति धेरै त तर त्यसको चाहिँ त्यो एउटा र अर्को राखेको डिफ्रेन्स त्यति ग्याप चाहिँ
दुइटाको ग्याप, जस्तै यो घर र पल्लो घरको ग्याप भने जस्तै यो घरमा एउटा काम गर्नुहुन्छ, अर्को घरमा एउटा काम गर्नुहुन्छ भन्नु सरकारी कार्यालय यो फाइल यहाँबाट उहाँ पठाउनु पऱ्यो भने तपाईँको एउटा यहाँ छ, अर्को चाहिँ 1 किलोमिटर पर छ भने तपाईँलाई पुग्नलाई टाइम लाग्छ नि जुन।
त्यो छुट्टा जोड्न त मिलेन नि त, छुट्टो त भएर।
तर तपाईँको दुइटा घर एउटा कोठा र पल्लो कोठामा छ भने कम्पेरिटिभली तपाईँलाई त्यो फाइल मात्रै दिनलाई धेरै छिटो भयो नि, सिग्नल दिनलाई सजिलो भयो नि। त्यही चिज तपाईँको सम्झिनु न, यो कोठा र त्यो कोठा बिचको ग्याप चाहिँ तपाईँको एउटा ट्रान्जिस्टर र अर्को ट्रान्जिस्टर बिचको ग्याप चाहिँ 3 नानोमिटर छ भने तपाईँको कम्युनिकेसन फास्ट हुने। अब
त्यो भनेपछि त्यो एउटा सर्टेन डिभाइसभित्र चाहिँ धेरैवटा ट्रान्जिस्टर हुन्छन्,
हुन्छन्, बिलियन्स अफ ट्रान्जिस्टर हुन्छन्,
अनि ती ट्रान्जिस्टरको काम पनि फरक फरक हुनसक्छ।
फरक फरक हुन्छ, कसैले कता मोडुलेट गर्छ हुन्छ नै, त्यो त त्यो नगरिकन त हुँदैन, कम्बाइन गरेरै गर्ने हो।
ए हुनसक्छ होइन, हुन्छ नै।
अनि
सबैले छुट्टा छुट्टै काम गरेर एउटा रिजल्ट चाहिँ दिने हो।
भने सबै 3 बिलियन 4 बिलियन जति बिलियन छन् होइन, त्यो सबैले अलग अलगै गर्छन् भने त होइन, कतिवटा कमन सेट काम गर्ने पनि होलान् होइन, तर जे होस् उनीहरूको फङ्सनालिटी अनुसार काम गर्नलाई चाहिने सिग्नल चाहिँ उसले पास गर्नुपर्ने हुन्छ। अनि उसले गर्ने प्रोसेसिङ त गर्ने छँदैछ, तर त्यो सिग्नल एउटाबाट अर्कोमा जान, अर्कोबाट अर्कोमा जानलाई लाग्ने टाइम बढी भयो भने त त्यो टाइम घटाउनेलाई चाहिँ यो टेक्नोलोजी चाहिँ सानो बनाउन खोजिरहेको अहिले। त्यसले फेरि कम्प्याक्टनेस पनि ल्याउँछ नि त। तपाईँले आजभन्दा 10 वर्ष अगाडिका फोन र अहिलेका फोन हेर्नुभयो भने त्यसको भित्रको बोर्ड हेर्नुभयो भने त्यहीँ डिफ्रेन्स देखिहाल्नुहुन्छ। इभन त्यो त जेनरल सर्किट भयो। अब यो अहिले हामीले 3 नानोमिटर भनेको त नर्मली प्रोसेसरभित्रको कुरो हो, त्यो त हाम्रो आँखाले देख्न पनि सक्दैन होइन, त्यो त कभर गरेर।
त्यो झन् महँगो महँगो पर्दै जाने रहेछ होइन यस्तो गऱ्यो भने।
नर्मली टेक्नोलोजी कस्तो हुन्छ भने तपाईँको हामी भन्छ नि
तपाईँले जति स्पिड अप अथवा तपाईँले चाहिँ जति चाहिँ स्मुथ काम गर्ने चिजहरू, इलेक्ट्रोनिक सामानहरू तपाईँ खोज्दै जानुहुन्छ, झन् झन् महँगो पर्दै जान्छ नि त, होइन र?
होइन, तर यो इलेक्ट्रोनिक्स सामानहरूमा, इलेक्ट्रोनिक्स टेक्नोलोजीमा चाहिँ एउटा एनआरई कस्ट भन्ने हुन्छ कि तपाईँहरूको सायद सिभिलमा पनि हुन्छ जस्तो लाग्छ मलाई।
अँ,
जस्तै त्यो चाहिँ नन रिकरेन्ट इन्जिनियरिङ कस्ट भन्छ कि, त्यो भनेको चाहिँ सुरुमा डेभलप गर्न चाहिँ हो एकदम महँगो पर्छ, किनभने टुल चाहियो त्यो उसको लागि गर्नलाई।
अँ, उम्,
अब तपाईँ कतिवटा वेस्टेज जान्छ, त्यो एउटा चिज बनाउनलाई पनि अब एकदम प्रिसाइज एउटा स्पेसिफिक डिजाइनमा बनाउनु पऱ्यो, प्रोटोटाइपिङ गर्नु पऱ्यो, म्यान पावर धेरै चाहियो होइन, टाइम वर्किङ our धेरै चाहियो, अब एक्सपर्टिज त्यही अनुसारको चाहियो।
उम्,
त्यो सुरुमा एकचोटि बनाउन जुन अहिलेको 3 नानोमिटर ल्याउन पनि सुरुमा जसले गरिरहेको छ, जुन कम्पनीहरूले गर्नुभएको, उहाँहरूको रिसर्च कस्ट एकदम ठुलो छ, एकदम हेभी नै हुन्छ।
उम्, उम्,
तर जब मार्केटमा अब आउने बेला हुन्छ, अब यो चाहिँ भयो भनेपछि तपाईँको के हुन्छ भने एउटा जुन हामी चिप वेफरमा बनाउँछौँ, अब त्यो एउटा चिपमा तपाईँको एउटा चिपको सर्टेन प्राइस छ भने त्यो एउटा चिपबाट त डिभाइस सानो छ भने त अस्ति 1000वटा चिप निस्किन्थ्यो भने अब 10,000 चिप निस्किने भने त त्यही सामानबाट दाम त त्यही हो तपाईँको, थोरै बढ्ला, तर त्यहाँबाट 10,000 चिप निस्क्यो भने त डिभाइड बाई 10,000 हुने भने त अब एउटाको पिस।
उम्, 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 हो, हो, उम्, उम्, उम्,
त्यो भएकोले गर्दाखेरि एटलिस्ट होइन, अब घट्छै भनेर त भन्दिनँ किनभने प्राइस बढिरहेको हुन्छ, इन्फ्लेसन भइरहेको हुन्छ, तर नर्मल्ली त्यस्तो ऱ्यान्डमली एकदम ठुलो अमाउन्टमा चाहिँ बढ्दैन नर्मली चिपको मात्रै प्राइस, तर त्योसँग टेक्नोलोजी चाहिन्छ।
उम्। त होइन, हामी सामान्य तरिकाले जसले भित्री कोर बुझेको छैन उसले हेर्दाखेरि, जस्तै हामीले अस्ति नै यो कम्प्युटर किन्यौँ एउटा, तपाईँको ग्राफिक्स कार्ड सार्ड भएका सबै होइन, भिडियो एडिटिङ गर्न सक्ने क्षमता रहेका होइन, ती एकदम एक्सपेन्सिभ हुन्छन्, ती महँगा हुने भयो होइन।
हजुर, अनि त्यो चाहिँ यस्तो भन्दा त्यो एउटा चिपको कुरो भएन नि त, त्यहाँ धेरै चिज छन् अरू पनि
अब फोन त्यो धेरै चिज छन् होइन, भनेको फोनको कुरा गरौँ जुन स्मुथ छ, हामी चलाउनलाई पनि अलिक मजा आउँछ। आइफोनको कुरा गरौँ त्यो महँगो छ होइन कम्पेरिटिभली, किनभने फोन त अरू पनि छन् नि होइन।
छन्।
यिनीहरूमा डिफ्रेन्सेस चाहिँ के हुन्छ, जुन हाम्रो ब्रान्डेड भनौँ अथवा यही माइकमा हामी चाहिँ जुन माइकमा हामी बोलिरहेछौँ यो कम्पेरिटिभली महँगो छ क्या नर्मल भन्दा होइन।
हजुर,
यिनीहरूमा चाहिँ तपाईँहरूले युज गर्ने इलेक्ट्रोनिक्सका ती भित्री पार्टहरू नै ती चाहिँ कसरी इफिसियन्ट अथवा चाहिँ हाई क्वालिटीका युज भएका हुन्छन्?
जहाँसम्म मेरो नलेज छ, किनभने अब यो इलेक्ट्रोनिक्सको मार्केटिङमा त मलाई त्यति आइडिया छैन भने भित्रको टेक्नोलोजीको कुरो।
होइन, मार्केटिङ भन्दा पनि तपाईँहरूले कोर जस्तै चिप्सका कुरा होलान् अथवा त्यसका टेक्नोलोजीका कुरा होलान् त्यसमा चाहिँ।
हजुर हजुर, तर मेरो बुझाइमा चाहिँ होइन, अब नर्मल्ली चिपको थोरै चाहिँ पर्फर्मेन्स इम्प्रुभ भएकै हुन्छ, किनभने अघि भने जस्तै हायर बेटर टेक्नोलोजी आइसकेपछि त्यसले इफिसियन्सी इन्क्रिज गर्छ नै।
उम्,
तर त्यो भन्दैमा तपाईँको प्राइस त्यसरी बढ्ने भन्ने होइन। तर समस्या त्यहाँनिर त एडअप चाहिँ के हुन्छ भने तपाईँको सिग्नल मात्र आएर त भएन नि त, चिपले सिग्नल जेनेरेट गर्ला आउला, तर अब तपाईँको जस्तै माइकले आएको सिग्नल पहिला पनि माइक्रोफोनले सेन्स गर्थ्यो, अहिले पनि गर्छ, यसले पनि गर्छ, तर यसले के गर्छ भन्दाखेरि त्यहाँभित्र अरू एडिसनल चिज एड भएको छन्।
उम्, उम्, उम्,
जस्तै अस्ति एउटा चिपबाट चल्थ्यो भने अब अहिले चाहिँ तपाईँको सायद नोइज रिडक्सनको लागि अर्को एउटा फर्दर चिप राख्यो होला होइन, अर्को एउटा एम्प्लिफिकेसनको लागि अलिक फरक खालको चिप राख्यो होला, अनि यी दुइटाबाट आएको सिग्नललाई प्रोसेस गर्न अर्को एउटा सानो प्रोसेसर राख्यो होला।
उम्,
अब अस्ति एउटा चिप तपाईँको जस्ट कन्भर्ट गर्ने चिप मात्र थियो भने अब अरू चारवटा नयाँ चिप थपेर आयो नि त। अब त्यो प्राइस एडअप भएको हो कि तपाईँको सिस्टम टेक्नोलोजी बढ्दाखेरि चाहिँ। त्यही भएकोले तपाईँको पर्फर्मेन्स इन्हान्स, नयाँ नयाँ हुन्छ नि फङ्सनालिटी आएको कारण भएपछि सर्टेन केही चिज नयाँ त राख्नु पऱ्यो, त्यो काम गर्ने चिज थप्यो, त्यसले गर्दा चाहिँ प्राइस भएको हुनुपर्छ।
अथवा तपाईँको रेन्जेस पनि फरक हुँदो रहेछ, जस्तै तपाईँ होला होइन त, जस्तै फोनमा तपाईँको त्यत्रो डिफर हुनलाई तपाईँको त्यसका क्वालिटी हामीले लुगा किने जस्तै त होला नि होइन, एउटा लुगा हेर्दा उस्तै उस्तै लाग्छ होइन, त्यो ब्रान्डेड लुगा महँगो हुन्छ, अब त्यही कुरा चाहिँ copy one, first copy, second copy, third copy भनेर भन्छ नि होइन, त्यो चाहिँ सस्तोमा बेचिराखेको हुन्छ।
हजुर,
त्यस्तै हुन्छ कि इलेक्ट्रोनिक्समा पनि?
सर्टेन लेभलमा त त्यो पनि हुन्छ, किनभने ब्रान्डले अलिकति भ्यालु ल्याउँछ नि डेफिनेटली।
अँ, अँ,
अब जस्तै एप्पलको सामान महँगो हुनुको कारण के हो भने एउटा ट्रस्ट पनि हो, उसले बनाएर दिइसकेपछि यो चाहिँ बिग्रिँदैन भन्ने छ।
उम्,
र कम्पेरिटिभली अब मान्छेहरू धेरैजनाको प्रब्लम सुन्नुभयो भने नर्मल्ली त्यति धेरै त्यस्तो खालको रिपिटेड प्रब्लम आएको छैन भन्ने नै हुन्छ, किनभने उनीहरूले चाहिँ त्यो चिजलाई फोकस गरेर उनीहरूको प्याकेजिङदेखि लिएर हरेक चिज त्यो अनुसार गरेको हुन्छ ताकि मान्छेलाई कम प्रब्लम आओस् होइन।
उम्, उम्, उम्,
अब किनभने उसको त लोवर रेन्जको लाइनअप छैन, तर जस्तो हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चल्नलाई त अब एप्पलको फोन 60,000को फोन चाहिँ सस्तो छ, एन्ट्री लेभलमा 60,000को फोन किन्दा त सक्दैन मान्छेले।
उम्, उम्,
अनि अब के गर्ने भन्दा अब त्यो बेलामा स्यामसङ, चाइनिजहरू, भिभो कम्पनीहरू यिनीहरूले के गर्छन् भन्दा टेक्नोलोजी त त्यही हो, फङ्सनालिटी त त्यही नै हो, तर के गर्छ एक्सपिरियन्स अलिकति कम।
उम्,
जस्तै क्यामेरा हुन्छ तपाईँको जेनरल हेर्नुभयो भने त्यही क्यामेराले फोटो नखिच्ने त सबैले खिच्छन्, भिडियो पनि खिच्छन्, अझ यति रेजोल्युसन पनि भनेर हुन्छ, 48 MP के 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 भनेर हुन्छ।
उम्, उम्, उम्,
तर प्रब्लम कहाँनिर आउँछ भन्दाखेरि चाहिँ तपाईँलाई यदि त्यही चिज चाहिँ अब एप्पलको लिनुभयो भने तपाईँले जस्तै केसहरू जस्तो अब अहिले अब टाइटेनियमवाला केस भन्छ, अनि कभर पनि भनौँ न हतपतै स्क्रैच नहुने यताउता हुन्छ भने वाटरप्रुफ, अब ती गर्नलाई एक्स्ट्रा कस्ट आइरहेको हुन्छन्।
उम्, उम्,
अब ती फङ्सनालिटी नभए पनि त चल्छ नि त फोन त, बेसिक फङ्सनालिटी मात्रै राखेर बेचौँ न त भन्यो भने त्यही चिज अब 20-30 हजारमा बेच्न सकिएला।
उम्। कम कम पैसामा बेच्न सकिहाल्ला। मैले त्योभन्दा पनि मैले ती घटाउने भन्दा पनि त्यहाँ युज हुने सामान है कम्पेरिटिभली सस्ता महँगा पनि हुन्छन् कि भित्री सामान भने जस्तै चिप्सकै कुरा, चिप्स पनि त क्वालिटीका होलान्, त्यहाँभित्र हुने अघि हामी भन्यौँ यही तपाईँको फोटोनिक भन्ने मेथड जुन तरिकाले एक ठाउँबाट अर्को ठाउँमा सर्छ त्यसको लागि केही न केही त चाहियो नि त होइन, पाइप होला के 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 होला नि त, कुद्ने त चिज त चाहियो होला त्यो।
हुन्छ हुन्छन् हुन्छन्, त्यो त डेफिनेटली हुन्छन् हुन्छन्। होइन, यो अब फोटोनिक्स त अहिले यसरी मोबाइल डिभाइसहरूमा त यसरी एक्टिभली आइसकेको छैन
होइन, मैले भने त्यो त तपाईँले मलाई अघि एकदम राम्रो इक्जाम्पल दिनुभयो कि यो चाहिँ हाम्रो आज जुन इन्टरनेट हामी जोडिरहेका छौँ यसमा चाहिँ त्यसको प्रयोग भइसकेको छ,
छ इन्टरनेटमा अप्टिकल फाइबरमा चाहिँ भइरहेछ अहिलेसम्म
अप्टिकल फाइबरमा युज भइसकेको छ होइन। अब तपाईँले गर्नुभएको पिएचडी चाहिँ त्यो टेक्नोलोजी युज गरेर
चिप बनाउने,
चिप बनाउने, त्यसपछि तपाईँले अहिले काम गरिरहेको पनि
त्यही सम्बन्धी नै हो मेरो काम।
त्यही सम्बन्धी नै हो।
हजुर,
यसको फ्युचर चाहिँ के हो त, यसले गर्न खोजेको चाहिँ के हो त? अब यो जस्तै फोटोनिक भन्ने तरिकाबाट चाहिँ तपाईँको होल मेकानिजम नै रिप्लेस हुने।
होइन त्यो त कस्तो भने अलरेडी एक्जिस्टिङ टेक्नोलोजीलाई रिप्लेस गर्नुमा अब कसैको पनि फाइदा हुँदैन त्यसमा, किनभने हामी सबै युज टु भइरहेको सामान सबै फालेर अर्को नयाँ चिज एडप्ट त्यति सजिलै हुँदैन होइन। प्लस फोटोनिक्स टेक्नोलोजी त्यो लेभलमा म्याच्योर पनि छैन। हामी भर्खर एन्ट्री स्टेजमा, हामी त भन्दाखेरि झन् हामी त 80s 90sको इलेक्ट्रोनिक्स फेजमा छौँ, रेजिस्टर ट्रान्जिस्टरको जब रिसर्च भइरहेको थियो त्यतिखेर त्यो लेभलमा छौँ हामी अहिले भन्छौँ हामी त्यो लेभलको बेसिक कामहरू मात्रै भइरहेछन्, तर बेसिक कामले पनि कतिवटा आउटकमहरू दिइरहेको हुन्छ होइन। तर अल्टिमेटली चाहिँ हामीले हेर्दाखेरि जब स्पिडका कुरा आउँछन्, जब ब्यान्डविथको कुरा आउँछन्, अब डेफिनेटली हाम्रो फोटोनिक्स टेक्नोलोजी चाहिँ सुपेरियर हुन आउँछ, किनभने अब एक पहिलो कुरो स्पिड बढी छ, दोस्रो कुरो लाइटको चाहिँ ब्यान्डविथ बढी हुन्छ कम्पेरिटिभली। अब हामी कति हुन्छ नि कति सिग्नल दिने वा भनौँ न कसरी बुझाउने भन्दाखेरि तपाईँलाई यतिदेखि यति रेन्जको सिग्नल चाहिँ तपाईँले चलाउनु पाउनुहुन्छ है भनेर छुट्याइदिएको हुन्छ, जस्तै मोबाइलको लागि यति, रेडियोको लागि यति भन्ने टाइपको हुन्छ। अब लाइटमा चाहिँ त्यसरी नै छुट्याइदियो भने पनि त्यहाँभित्र चाहिँ दुईवटा सिग्नल बिचको डिफ्रेन्स भनौँ न एकअर्कालाई इन्टरफेयर नगरिकन गर्ने डिफ्रेन्स एकदम थोरैले पनि गर्न सक्छ कि, भनेको एकदम नजिकै राख्यो भने पनि सजिलै इन्टरफेयर हुँदैन लाइट चाहिँ। भनेको दुईवटा कलरको लाइट मैले पठाइदिएँ भने अलरेडी त्यहाँ डिफ्रेन्स भइसक्यो नि त, छुट्टिसक्यो, सँगै मिसाएरै पठाइदियो भने पनि पछि त्यो फिल्टर गऱ्यो भने दुईवटा कलरको लाइटले दुईवटा सिग्नल लिएर जान सक्ने भयो।
छुट्टिसक्यो।
अनि एउटै फाइबरबाट पनि हामी चाहिँ धेरैवटा तारले पठाउन सक्ने, जस्तै पहिला पहिला तिनवटा सिग्नल पठाउनु तिनवटा तार पठाउनु पर्थ्यो भने वा अब अलिकति पहिला पहिला त मल्टिप्लेक्सिङ पनि गर्थ्यो गर्न चाहिँ, तर त्यही कन्सेप्ट चाहिँ अब अहिले अप्टिकल फाइबरमा पहिला इलेक्ट्रोनिक्सभन्दा बढी मल्टिप्लेक्सिङ गर्न सकिन्छ, एकैचोटिमा मल्टिपल सिग्नल पठाउन सकिन्छ कि। अनि एक त फास्ट भयो, प्लस धेरै डेटा एकैचोटि बोक्न सक्ने भयो। अनि फ्युचर त अब हाम्रो डेटा त एकदम एक्सपोनेन्सियलै इन्क्रिज छ।
डेटाकै बारेमा हामी अलिकति डिस्कस गर्ने हो भने अल्टिमेटली यो तपाईँको उद्देश्य अथवा तपाईँ जस्तै त्यहाँ अरू त कति धेरैले रिसर्च गरिरहनु भएको छ नि त होइन, हजारौँले गरिरहनु भएको छ।
गरिरहनु भएको छ।
उहाँहरूको अल्टिमेट चाहिँ गोल भने चाहिँ यो डेटा ट्रान्समिसनमा एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउने अथवा चलाइरहने कुरामा चाहिँ झन् सुपर फास्ट होस् भन्ने एउटा thim
One of the application हो। अब सबै एप्लिकेसन त्यही होइन,
ए त्यो होइन त, एउटा थिम त त्यो
एउटा कन्सेप्ट स्टार्ट चाहिँ त्यही कन्सेप्टबाट पक्रेर हो होइन। अब त्यो बाहेक अरू धेरै एप्लिकेसनहरू पनि छन्, तर की एप्लिकेसन त्यही हो,
तर बिचमा त्यो गर्दै जाँदा के केमा काम लाग्ने लाग्ने भन्ने त फेरि बिच बिचमा निस्किने होला होइन।
निस्किँदै आउँछन्, नयाँ नयाँ आउँछन्। हजुर,
अघि तपाईँले भन्नुभएको जस्तै यो अटो ड्राइभरवाला लाइडरमा चाहिँ तपाईँको चाहिँ त्यसको युज हुन्छ भनेर भन्नुभयो होइन।
लाइडारहरूमा युज हुन्छ लाइडार। अहिले अब त झन् यहाँ ओसिटी भन्छ होइन, यो मेडिकल लाइनमा युज हुने, अनि सेलहरू स्टडी गर्नलाई, सेल डिटेक्ट गर्नलाई होइन। सायद म ठ्याक्कै याद भएन, 2013-14तिर चाहिँ एउटा नोबल प्राइज जितेको थियो, अप्टिकल ट्विजर भन्छ। जस्तै सेलहरू त एकदम सानो हुन्छ, नानोमिटर स्केलमा हुन्छन्। अब नर्मल फिजिकल ट्विजर भनौँ न, हाम्रो चिम्टाले त त्यसलाई टिप्न सक्दैन। अनि लाइटलाई पनि लाइटको सर्टेन प्रपर्टीले चाहिँ हामी त्यस्ता चिजलाई चेप्न सक्छौँ कि, काइन्ड अफ चेप्ने भन्दा पनि त्यसलाई होल्ड गर्न सक्छौँ। अनि कुनै सेल स्टडी गर्नु पऱ्यो भने चाहिँ त्यो अप्टिकल ट्विजर युज गरेर स्पेसिफिक टार्गेटेड सेलहरू सेलेक्ट गर्नलाई हो। त्यस्ता त्यस्ता एप्लिकेसनहरू त अहिले एकदम धेरै युज भइरहेको छन् मेडिकल फिल्डमा भयो। अब लास्ट टाइम कोभिड भएको बेलामा कति ठाउँमा चाहिँ अप्टिकल कोभिड टेस्ट पनि भइरहेको थियो कति ठाउँमा। अब सबैतिर कमर्सियलाइज त्यसरी भएन।
त्यो भने चाहिँ कस्तो हो?
जस्तै तपाईँको एन्टिजनहरू जुन हामी टेस्ट गर्छौँ नि, पिसिआर गरे जस्तै, त्यो चिजको लागि चाहिँ स्याम्पल चाहिँ हाम्रो सेन्सरमा राखेपछि त्यसको प्रपर्टी भनौँ न, त्यो स्याम्पलमा भएको प्रपर्टीको आधारमा चाहिँ ल यो चिज चाहिँ कस्तो छ भन्ने कुरो हुन्छ कि। त्यो चाहिँ हामी प्रपर्टी एनालाइसिस गर्ने विभिन्न स्पेक्ट्रोस्कोपीहरू हुन्छन्, त्यो आधारमा चाहिँ डिटेक्ट गर्ने कुन केमिकलले कति एक्साइट गर्न सक्छ, कुन केमिकल कति एक्साइट गर्न सक्छ त्यो लाइटलाई भन्ने खालको हुन्छ।
के के हो के के यार यो त हेट त।
धेरै एप्लिकेसन छन् होइन। अब त्यो सबै चिज त हामीले पनि आफूले गरेको भन्दा धेरै चिज सबै जाने, तर जस्ट जेनरल कुरा भन्दाखेरि चाहिँ फ्युचरमा फोटोनिक्स अब बिस्तारै बिस्तारै आउँदैछ। अब अहिले एउटा एप्लिकेसन त तपाईँले आइफोनको पछाडिपट्टि एउटा लाइडर क्यामेरा राखेको देख्नुहुन्छ। एउटा जेनरल इक्जाम्पल आएर त्यो चाहिँ मेम्स युज गर्छ जस्तो लागेको छ लाग्न चाहिँ, तर त्यो पनि फोटोनिक मेमै हो। अनि काइन्ड अफ कन्सेप्ट चाहिँ त्यसरी नै बिस्तारै बिस्तारै अब लाइटलाई चाहिँ डे टु डे लाइफमा इन्टिग्रेट गर्ने नै हो, ताकि मान्छेले स्पिड पनि पाउन् होइन। अरू कति कुरा केसमा अब किन लाइटकै काम भइरहेछ भने लाइटलाई फेरि किन इलेक्ट्रोनमा लाने अनि फेरि लाइटमा लाने त, लाइट टु लाइटै गर्नु पनि त मिल्यो नि,
भनेपछि अब मेकानिजम पनि लाइटवालै चाहियो।
चाहियो। त्यो त्यसैमा अहिले रिसर्च भइरहेको त्यसैमा हो
किनभने तपाईँको अब हामीले अघि त तपाईँले नै भन्दाखेरि पनि जुन अप्टिकल फाइबरबाट हाम्रो राउटरसम्म चाहिँ लाइटको स्पिडमा आउने मेकानिजम बनिसक्यो, तर हाम्रो राउटर चाहिँ फेरि
भनिसक्यो, इलेक्ट्रोनमा कन्भर्ट गर्नु पऱ्यो,
कन्भर्ट गर्नु पर्यो, त्यो चाहिँ इलेक्ट्रोनिक्सवाला फन्डामा छ होइन।
बटलनेक त्यहीँ आयो।
मैले बुझ्नु पर्दाखेरि फेरि त्यसपछि हाम्रो चल्ने डिभाइसेसहरू अथवा कम्प्युटरहरू भनौँ होइन, अथवा हाम्रा मोबाइलहरू भनौँ, फेरि इलेक्ट्रोनिक्समा छ।
हजुर हजुर, इलेक्ट्रोनिक्समा छन्,
त्यो राउटरले फाल्ने वायरलेस सिग्नल चाहिँ फेरि
इलेक्ट्रोम्याग्नेटिक सिग्नलै हो त्यो चाहिँ। त्यो चाहिँ अब लाइट जस्तै हुन्छ, लाइटको स्पिड चाहिँ पुग्दैन, त्यसको स्पिड अलिकति कम छ, तर त्यो वायरलेस फेरि अर्कै दुनियाँ छ, त्यहाँनिर चाहिँ अर्कै दुनियाँ छ।
त्यो फेरि अर्कै एक चिज हो। त्यता नछिरौँ, गाह्रो छ त्यतातिर चाहिँ फेरि अब।
हजुर, तर इलेक्ट्रोम्याग्नेटिक अब लाइट पनि इलेक्ट्रोम्याग्नेटिक सिग्नलै हो होइन। हामीले जुन रेडियो वेभ भन्छौँ, जुन वायरलेस, त्यो पनि इलेक्ट्रोम्याग्नेटिक सिग्नलै हो हुन चाहिँ।
यो इलेक्ट्रोनिक्स भन्ने सब्जेक्ट चाहिँ मेरो चाहिँ धेरै बसको विषय चाहिँ रहेन होइन सर।
हजुर,
तपाईँले बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो वर्ल्ड अब कसरी चेन्ज हुँदैछ अथवा यो इलेक्ट्रोनिक्स कम्प्युटरहरूको मर्जले, जस्तै तपाईँ भन्नुहुन्छ नि एआई पनि त्यहीँ आइसक्यो होइन, जस्तै जहीँ आइसक्यो।
आउँछ अब चाहिन्छ एआई चाहिँ
अस्ति मैले त हिजो आज तपाईँको यो क्वेसनहरू बनाउनु पऱ्यो पोडकास्टमा, अथवा एउटा समअप दिमागमा त हुनु पऱ्यो नि, कस्तो खालको चाहिँ गर्ने यस्तो खालको मान्छेसँग भनेर भने पहिले च्याट जिपिटी अथवा कोपाइलटमा पहिले सर्च गर्ने हो क्या के हो, उसले एउटा चाहिँ खाका दिइहाल्छ कि।
कुरा गर्नु
त्यो त्यति सोच्नलाई अथवा त्यति गर्नलाई मलाई वास्तवमा 1-2 घन्टा लाग्थ्यो क्या, मैले त्यहाँ चाहिँ सर्च नगर्नु भने, तर उसले एउटा चाहिँ मलाई खाका दिन्छ होइन। यो यो खालको डेभलपमेन्ट चाहिँ इन्टरनेसनल मार्केटमा अथवा त्यहाँ भएका ल्याबहरूमा चाहिँ यस्तो खालको कामै भइरहेछ, रिसर्चको काम रियलमै फिल्डमै।
भइरहेछ,
त्यो तपाईँ जागिरै खाइरहनु भएको छ होइन, तपाईँ चाहिँ त्यस्तो ल्याबमा कामै गरिसक्नुभयो, पिएचडी गरिसक्नुभयो।
खाइरहेको छु,
जब कि नेपालमा चाहिँ तपाईँ फेरि नेपालमा पनि त पढाउनु भएको नि 4 वर्ष होइन, तिनै इन्जिनियर बनाउने मान्छेहरूलाई पढाउनु भएको होइन तपाईँले।
पढाएको 4 वर्ष हजुर
त्यो चाहिँ लेभल कस्तो छ त? त्यो चाहिँ रिसर्च अथवा भनौँ यसरी एजुकेसन जुन तरिकाले हाम्रो देशमा पढाइरहेका छौँ, अनि तिनीहरूमा चाहिँ के गर्दै रहेछन् त?
एजुकेसन। यो विषयमा चाहिँ मेरो अलिकति फरक मत छ कि यो धेरैजनाले भनेको सुन्छु होइन, नेपालको पढाइ कामै छैन, खालि थ्योरी पढाउँछन्, खालि थ्योरी पढाउँछन् होइन। तर मेरो एक्सपिरियन्समा है, यो मेरो पर्सनल एक्सपिरियन्समा, अब सबैलाई त्यो अग्री हुनैपर्छ भन्ने पनि छैन, तर मेरो बुझाइमा चाहिँ हाम्रो पढाइ भनेको जहिले पनि इन्भर्टेड फनेल भनौँ न, पिरामिड जस्तो हुन्छ। तपाईँले यदि स्कुलिङबाट हेर्नुभयो भने तपाईँले स्कुलमा पढेको क ख जिन्दगीभर काम दिन्छ हो नि त, त्यो त 1 2मा पढेको, क्लास 10सम्म पढेको प्लस माइनस गर्ने कुराहरू प्रायः युज नगर्ने मान्छे हुँदैनन् हो नि, बेसिक कुराहरू। अब प्लस 2मा पढेको चिज अलिक काहीँ काहीँ चिजमा अब तपाईँको काममा अलिअलि होला, ब्याचलरमा पढेको चिज अझ तपाईँको स्पेसिफिक काममा मात्रै हुन्छ, सबैले सबै चिजमा युज गर्नुपर्छ भन्ने छैन। अब पिएचडी गर्ने भनेको मोर फोकस्ड हुँदै भनेको यसरी पोइन्टेड हुँदै आउँछ, तपाईँको डोमेन नलेजको रिजन चाहिँ घट्दै आउँछ। अनि हाम्रो नेपालको एजुकेसन सिस्टम हो अलिकति आउटडेटेड छ, अलिकति सिलेबसहरू त्यही अनुसारले अपग्रेड गरे अझ बेटर हुन्थ्यो होइन। तर मलाई लाग्ने कुरो चाहिँ नेपालमा जुन ब्याचलरको सिलेबस छ एकदम होलसम छ कि, जस्तै हामी पनि त्यहाँ पढ्दाखेरि त्यहाँको साथीहरू अलिकति छक्क पर्छ कि, अनि यो चिज गर्नु पऱ्यो भने यसको बारेमा थोरै नलेज छ भन्नु काइन्ड अफ हो, कम्प्लिट एक्सपर्ट त होइन हामी, किनभने सबैले एउटै डोमेनको काम गरिन्छ भन्ने छैन नि, अलिकति साइड डोमेन पनि हुन्छ, यता पनि हुन्छ। अब जस्तै म मेकानिकल मान्छे त होइन, तर मैले अब मेरो चिप बनाइसकेपछि त्यसलाई हाउसिङहरू क्रिएट गर्नु पऱ्यो, त्यसलाई कसरी प्याकेज गर्ने त्यो कन्सेप्टहरू बनाउनु पऱ्यो भने अब मैले 3D modelling गर्नुपर्ने हुन्छ, अब मैले त्यहाँनिर युज गर्नुपर्छ, उस्तै पऱ्यो अटोक्याड युज गर्नुपर्छ, स्केचअप युज गर्नुपर्छ, सोलिड वर्क्स युज गर्नुपर्छ, अनि अब 3D printer चलाउन जान्नु पऱ्यो होइन, सबैले जान्नुपर्छ भन्ने छैन, तर मेरो केसमा पर्सनल केसमा अनि त्यो चिजको लागि चाहिँ मलाई पहिला इन्जिनियरिङ ड्रइङ पढाइरहेको थिएनन् भने, मलाई भनौँ न अलिकति हाम्रो थर्मोडाइनामिक्स पढाइरहेको थिएनन् भने, किनभने चिपहरू पनि तात्तिन्छन्, तिनीहरूलाई हिट कसरी रेडिएट गराउने त्यस्ता कुराहरू ती चाहिँ त्यतिखेर पढाएको थिएन भने त अहिले त म त पुरै भन्छ नि हराए जस्तो हुने रहेछु, आफ्नो काम पर्फर्मेन्स राम्रो गर्नु छैन,
एउटा एउटा मात्रै कुरा चाहिँ जान्ने तर अरू कुरा छुट्ने हुँदाखेरि चाहिँ नहुने भयो।
छुट्ने हो हुने रहेछ। यो चाहिँ हामीले अहिले नेपालमा हो, अब एक हिसाबले चाहिँ अब त्यो प्र्याक्टिकल मार्केट ओरिएन्टेड स्टडी चाहिँ छैन, तर जानेर फरक पनि त केही परेको छैन भन्छु, किनभने आफूलाई चाहिएको स्पेसलाइजेसन त आफूले गर्दै जाने हो नि त,
अर्को पार्टमा हामीले कुरा गर्दाखेरि तपाईँलाई कुनै एउटा स्पेसिफिक रिसर्च गर्नुपर्ने छ, तर त्यहाँ चाहिँ फरक डोमेनका एक्सपर्टिजहरू चाहियो भने त तपाईँले फेरि ती अरूतिरबाट ल्याउन नि त सक्नुभयो नि, किन तपाईँ एकजनाकै दिमाग ख्याउने होइन?
दिमाग ख्याउने भन्ने कुरा होइन। तर कस्तो हुन्छ भने बजेटिङ आउँछ नि त फेरि कुरो
जस्तै तपाईँलाई थर्मोडाइनामिक्स चाहियो, थर्मोडाइनामिक्स जान्नु पऱ्यो अथवा सर्टेन केही जान्नु पऱ्यो भने त त्यो मान्छे त्यताबाट टिपेर ल्याउँदा नि भयो नि, किनभने वर्ल्डमा त डिफ्रेन्ट माइन्डसेट अथवा सबै आफ्नो क्षेत्रमा त दिग्गज भएर मान्छेहरू बसिरहेछ नि होइन?
होइन। यस्तो हुन्छ कस्तो भने प्रब्लम सल्भ गर्नलाई उहाँले कुनै पनि चिजको प्रब्लम सल्भ गर्नलाई प्रब्लम त बुझ्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
उहाँलाई प्रब्लम भन्दै चाहिँ उहाँले यो सल्युसन त भन्दैन होला अरे, तर प्रब्लम नै मैले क्लियरली आइडेन्टिफाई गर्न त मलाई पनि थोरै बेसिक नलेज भएन बेटर हुन्छ। अनि फेरि तपाईँले भने जस्तै घायर गर्न नसकिने त होइन, तर एउटा कामको लागि जम्मा तपाईँको 2 घन्टामा हुने कामको लागि एउटा बाहिरको मान्छेलाई हायर गरेर तपाईँको एउटा काम गर्नु पऱ्यो नि त त्यो, तर त्यो चिज चाहिँ तपाईँको कामसँग अलाइन हुँदै आउँछ होइन। फर इक्जाम्पल अब तपाईँहरू कम्प्युटरको मान्छे त होइन नि त खासमा, पहिला पहिला त कम्प्युटर त साँच्चै भन्ने हो भने मैले पढाउँदा मैले पढाएको सिभिल इन्जिनियरिङको स्टुडेन्टहरूलाई इलेक्ट्रोनिक्स कम्प्युटर भनेको चाहिँ काइन्ड अफ यो किन पढाएको होला हामीलाई बेकारमा बेकार, अब अहिले कम्प्युटर नभई
बेकारको जस्तो हो नि। अझै तर इलेक्ट्रोनिक्स चाहिँ अझै काम लागिरहेको छैन मलाई।
होइन, अझ आइपुगिसकेको छैन, यहाँ आइपुगिसकेको छैन,
कम्प्युटर त ठिकै छ, कम्प्युटरसम्म त ठिकै छ होइन, अहिले आयो होइन, तर इलेक्ट्रोनिक्स चाहिँ अझैसम्म पनि तपाईँको त्यो आइपुगेको छैन, त्यसले चाहिँ के काम गरेछ?
आयो नि त कम्प्युटर त आयो नि त अहिले आएर। हजुर त्यो त्यसरी बिस्तारै बिस्तारै आउँछ, त्यो समय आउँछ होइन। जस्तै अब भनौँ न तपाईँहरूको फिल्डमा जानु पऱ्यो भने पहिला पहिला जस्तो मलाई त्यो डिभाइसको नाम थाहा छैन जुन तपाईँले लेबल युज गर्न गर्नुहुन्छ नि, एउटा मेसिन हुन्छ, अब त्यो पहिला पहिला म्यानुअल हुन्थ्यो अनि आँखाले हेरेर त्यो अलाइन गरेर गर्नुहुन्थ्यो, अब त्यही चिज अहिले डिजिटल आउनु थालिसके।
लेबलिङ मेसिन पनि हुन्छ।
अब तपाईँलाई बेसिक इलेक्ट्रोनिक्सको कन्ट्रोलहरूको बेसिक कन्ट्रोलहरू आइडिया भएन भने भोलि सानो प्रब्लम आएन भने तपाईँले टेक्निसियनलाई नै फोन गर्नु पऱ्यो भने चाहिँ यो के भयो त मलाई, तपाईँको 2 दिन 3 दिन कति दिनको काम होल्ड हुन्छ।
थ्रेड लाइट आइसक्यो।
तपाईँको बेसिक नलेज थियो भने त कति चिज ट्रबल सुट आफै पनि गर्न सक्नुहुन्छ नि त।
तर अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको ज्ञान हामीले जुन तरिकाले पढिरहेको थियौँ अथवा जुन तरिकाले हामीले चाहिँ यो चाहिँ पास गर्नको लागि त्यो त त्यति बेला एकदमै तपाईँलाई मैले नडाँटी भन्नुपर्छ भने त्यो मलाई केही काम लाग्ने चिज पनि होइन भनेर मैले पढाए हो, पास गरे हो होइन।
अनेस्टली मैले पनि त्यही गरेँ होइन, अनेस्टली भने पनि त्यही नै हो, तर काम दिँदो रहेछ भन्ने कुरो मात्रै हो।
होइन, के क्लियरै त्यही हो त। तर आजको दिनमा त त्यो कुरा नलेजहरू त तपाईँले हामीले डिस्कसन गरिरहेको एआईले तपाईँलाई जुन बेला चाहियो त्यो बेला फ्याट्ट दिने भयो नि त होइन।
अनि ए चलाउन पनि त जान्नु पऱ्यो नि फेरि।
अनि हामीले त्यो जुन हाम्रो दिमागमा बढी बोझ हालिराखेको अथवा तपाईँको म यसमा चाहिँ जहिले पनि
अलिकति डिबेटवाला टपिकै हो यो एकदम।
एउटा डिफ्रेन्स देख्छु क्या। जस्तै हामी नेपालीहरूलाई चाहिँ धेरै कुरा जान्नुपर्ने, जस्तै हामीलाई त यहाँ पोलिटिक्स के भइरहेछ, कसले के गरिरहेछ होइन, हिजो कसले के बोल्यो पनि हेर्नु पऱ्यो होइन, हेर्नु पऱ्यो।
हजुर छ नि, कता झगडा पनि हेर्नु पऱ्यो पऱ्यो।
अब देश विकासको पनि टेन्सन हामीलाई लिनुपर्ने, हामीलाई पढाइको पनि टेन्सन लिनुपर्ने, पढाइमा पनि भए नभएको सबै हालिदिएछ, फेरि त्यसको पनि टेन्सन लिनुपर्ने। तर विदेशीहरूमा चाहिँ त्यस्तो नहुने रहेछ होइन। तपाईँ त अब कुन कुन देश जानुभयो भन्दाखेरि कोरिया बसिहाल्नुभयो, क्यानाडा बस्नुभयो, स्विजरल्यान्ड पनि बसिरहनु भएको छ, अब अरू देश पनि बिचमा तपाईँ घुमिहाल्नुभयो होला होइन।
क्यानाडा हजुर, घुमिसकेँ दुई तिनवटा देश हजुर।
भनेपछि बाहिरका मान्छेहरू र हाम्रो चाहिँ सोच्ने तरिका अथवा हामीले पर्सिभ गर्ने नै डिफ्रेन्ट तरिका हो कि उनीहरूले हामी जति धेरै लिँदैनन् कि जस्तो पनि लाग्छ क्या।
होइन, त्योभन्दा पनि मलाई हाम्रो एकाडेमिक सिस्टममा मलाई एउटै कम्प्लेन भनेको नि हाम्रो इभ्यालुएसन सिस्टम चाहिँ अलिकति चेन्ज भइदिएदेखि हुन्थ्यो। एजुकेसन ठिक छ, जस्तै कोर्स पढाउनु केही छैन, जस्तो तपाईँले भन्नु भने जस्तै सिभिललाई सी प्रोग्रामिङ नपढाएर पाइथन सिकायो हुन्छ, भोलि युज हुनसक्छ काइन्ड अफ। तर सी प्रोग्रामिङ नजाने फेरि पाइथन जान्दैनन् हेर्नु, बेसिक प्रोग्रामिङ आइडिया त चाहियो होइन, त्यो त गराउन सकिन्छ। तर के हो भने त्यस्ता सब्जेक्टलाई चाहिँ तपाईँ हार्ड एन्ड फास्ट लु 3 घन्टामा 40 मार्क्स लिएर आइज अनि मात्र पास गराउँछु, खातामा लेखेर लिएर आइज भन्ने पाराले इक्जाम नलिएर त्यस्ता सब्जेक्टहरूलाई चाहिँ होइन अलिकति जस्ट इभ्यालुएट गर्ने, पर्सनली इभ्यालुएट गर्ने हुन्छ नि, कतिको जानेको छ, नलेज चाहिँ गेन भयो कि भएन त। हो, एक्सपर्ट लेभल नलेज सबै स्टुडेन्टले गेन गर्छन् भन्ने छैन, तर बेसिक कोर्स वर्कको टार्गेट भने त नर्मल्ली उसलाई चाहिँ बेसिक आइडिया चाहिँ हुनुपर्ने भनेर राखेको सब्जेक्ट हो नि त ती त। त्यसलाई चाहिँ बेसिक नलेज पाए पाएन भनेर पर्सनल इन्टरनल इभ्यालुएसन हुन्छ नि, जस्तो भाइभा लिने भन्छन्। अब हाम्रोमा त अन्त भाइभै त्यो स्ट्यान्डर्डमा गरिँदैन, तपाईँले पनि बुझ्ने भएको छ। त्यो स्ट्यान्डर्डले भइदिएदेखि, राम्ररी इभ्यालुएट भइदिएदेखि, जस्तै बाहिर प्रोफेसरले ऱ्यान्डमली मार्क्स दिँदैन नि त, उनीहरूले पर्सनल इभ्यालुएट गर्छन् तर तपाईँलाई फेलै पनि गराउँदैनन् होइन। अस्ति अमृत दाइले भन्नुहुन्छ नि त्यो रिलेटिभ ग्रेडिङ हुन्छ, तपाईँको टपरकै मार्क्स कम आयो भने क्वेसन गाह्रो रहेछ भने अब लोवर हुनेको पनि त अलिकति बढ्ने भयो नि त। भनौँ न फर्स्ट हुनेको चाहिँ 45-50 आयो भने त 30 ल्याउने भने त पास रहेछ नि त, 32मा फेल भनेर रोकेर तपाईँले होइन, किनभने कि उसले 80मा 80 ल्याएको थियो भने हो 32 ल्याउने नै पास हो भन्नुपर्छ, नत्र त त्यो त कम्पेरिजन हुनु पर्ने, त्यो चिज चाहिँ परिमार्जित हुनुपर्छ।
त्यो हिसाबले त रिलेटिभ ग्रेडिङमा त।
प्लस जुन चिज डाइरेक्टली रिलेटेड छैन भने त्यसलाई चाहिँ जस्ट एसेसमेन्टहरूको आधारमा, सर्टेन प्रोजेक्ट वर्क गर्न दिएको आधारमा इभ्यालुएट गरे पनि हुने हो। सबै चिजको इक्जाम लेखेरै 3 घन्टा बसेर इक्जाम दिनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। हो, के के चिजमा लिनुपर्छ होइन, अब नत्र सबै चिजमा त्यो करिब तरिकाको इक्जाम चाहिँ अलिकति त्यसले चाहिँ हो बर्डन भयो, नत्र पढ्नलाई बर्डन कसैलाई छैन नि त, 3 घन्टा इक्जामलाई बर्डन छ नि
तर पढेपछि त एक्जामै दिनु पऱ्यो नि त,
भने त इभ्यालुएसन सिस्टमको कुरो
पास त गर्नै पऱ्यो। तपाईँले भनेको पनि कुरा ठिक हो। तब इभ्यालुएसन सिस्टममा पनि चेन्ज गरियो भने मान्छेलाई अलिक इन्ट्रेस्टिङ पनि हुन्थ्यो होला क्या, रमाइलोले बुझेर पढौँ न, आखिर यसले त मलाई त के नै मलाई घटाउने भन्नु,
हुन्छ, किनभने उसलाई बुझ्छु भन्ने हुन्छ, भोलि मेरो ग्रेड घटाउँदैन भन्ने भयो भने त पास फेल मात्रै ग्रेड आउने कतिवटा सब्जेक्ट हुन्छन्।
बरु बुझ्न पनि लाग्न थाल्छ नि त यदि रियल विद्यार्थीले त होइन।
हजुर
अब म तपाईँको अहिले वर्कमै जाउँ न अलिकति, तपाईँहरूले गरिराखेको काम अथवा त्यो तपाईँको अर्गनाइजेसनले गरेको काम हाम्रो लाइफमा पनि, हाम्रो पर्सनल लाइफमा पनि इम्प्याक्ट हुने खालका कामहरू हुन्छन् कि वर्ल्डमा चाहिँ कसरी त्यसले चाहिँ गर्छ
हजुर, हाम्रो चाहिँ अहिले मैले काम गरिरहेको कम्पनी चाहिँ
कम्पनी अथवा भनेको कम्पनीले त एज अ होल धेरै काम गर्ला, तपाईँले गरिराखेको कामले कसरी टेक्नोलोजी त कोही न कोही कुनै न कुनै कुनामा बसेर मान्छे काम गरिरहेछ र त यो चिज यहाँ आइरहेछ हो भने त्यति त बुझ्नु पऱ्यो त।
आइरहेको छ त्यो त
सामान्य हिसाबमा तपाईँले गरिरहेको कामले कसरी इम्प्याक्ट हुन्छ अथवा अरूलाई चाहिँ कसरी लाइफ चेन्जिङ डिभाइसको रूपमा जान्छ त्यो भन्ने कुरा चाहिँ नि।
फर्स्ट कुरो चाहिँ कस्तो भने अब यो हामी यङमा हुँदाखेरि म चाहिँ अब संसारै चेन्ज गर्छु जस्तो त रियल लाइफमा केही पनि हुँदैन,
एउटा कुरा त भने त एउटा कुरा त चेन्ज हुन्छ नि त, जस्तै सानो भए पनि तपाईँको अब जस्तै हामीले यो पोडकास्ट गरिरहेछौँ होइन, यो कुरा कसैलाई सुन्न मन लाग्छ कसैलाई लाग्दैन, त्यो आफ्नो कुरा भयो होइन।
सानो भए पनि चेन्ज हुन्छ, नलाग्ला,
तर जसलाई सुन्न मन लाग्छ, जसलाई त्यो चाहिएको छ त्यसलाई त चाहियो नि त।
चाहियो, त्यो त चाहियो।
होइन, त्यो हिसाबले भन्ने भने चाहिँ अब नर्मल्ली अब एकजनाले गरेर त हुँदैन, नर्मली एउटा टिमकै काम हुन्छ जहिले पनि होइन।
भने जस्तै क्या। हो हो।
अब मेरो कम्पनीमा गरेको कामहरू चाहिँ हामीले गर्ने नर्मल्ली काम भनेको कसैको कन्ट्र्याक्टमा भनौँ न, कन्ट्र्याक्ट भन्नाले पनि अब अर्डर आउनुपर्छ नर्मली। अब अहिले यो रिसर्च गर्ने कम्पनी भने युनिभर्सिटीहरू भने नि, अब त्यो चिप भनेको हाम्रो त्यहाँभित्र चल्ने हाम्रो जुन फोटोनिक वायर भन्छौँ, अब त्यो वेभ गाइड हुन्छन् होइन, ती भनेको चाहिँ साना साना सिलिकन माथि सिलिकन वेफरमा बनाउँछ हामी, ठ्याक्कै इलेक्ट्रोनिक्सकै जस्तो टेक्नोलोजी हो, तर त्यसलाई अलिकति अप्टिमाइज गरेर फोटोनिकसँग मिल्ने गरी काम गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ फोटोनिक स्पेसिफिक फाउन्ड्री हो अहिले मैले गरेको चाहिँ। फाउन्ड्री भन्नाले त्यो चिप बनाउने नै कम्पनी हो। हाम्रो चाहिँ आफ्नै फेब्रिकेसन फेसिलिटीहरू छन्, त्यहाँबाट चाहिँ त्यो चिप बनिएर निस्किन्छ र हाम्रो कस्टमरहरूलाई चाहिँ त्यो चिपै दिने हो हामीले। उहाँ अब कति केसमा उहाँले डिजाइन आफै बनाएर पठाउनुहुन्छ, कतिजनाको चाहिँ आइडिया हुन्छ हामी यस्तो गर्न चाहँदैछौँ, कसरी गर्ने।
जस्तै कस्तो गर्न चाहन्छौँ भन्ने खालको आइडिया जस्तै तपाईँले भन्नुपर्दा।
अब अलिकति चाहिँ फर इक्जाम्पल भनौँ न, एउटा साधारण इक्जाम्पल दिनु पऱ्यो भने अघि मैले भने जस्तै कोभिड टेस्टिङ जस्तै काइन्ड अफ फर इक्जाम्पल, अब सबै टेस्टिङ हुँदैन, एउटा ग्यास सेन्सर बनाउनु पऱ्यो अरे वा एउटा सर्टेन लिक्विड सेन्सर बनाउनु पऱ्यो अरे। अब मलाई चाहिँ एउटा चिपमा चाहिँ एउटा लिक्विड हाल्नु पऱ्यो मानौँ होइन, अनि त्यो लिक्विडले चाहिँ भनौँ न हाम्रो लाइटको प्रपर्टी के हुन्छ भने त्यो छेउमा अघि भने जस्तै, किनभने हाम्रो लाइट चाहिँ वरिपरिको मिडियमको आधारमा चल्ने हो त्यो वेभ गाइडभित्र, अनि वरिपरिको मिडियममा चेन्ज आयो भने त्यो लाइटको प्रपर्टी पनि चेन्ज आइहाल्छ। त्यो चेन्ज आएको प्रपर्टी स्टडी गरेर फेज हुन्छ कि होइन, अरू केही चिज चेन्ज भइरहेछ कि पोलराइजेसन हुन्छ, ती चेन्ज भयो भने चाहिँ त्यो आधारमा चाहिँ के कारणले चाहिँ आउँछ भन्ने कुरो अलिकति सुरुमा एउटा थ्योरिटिकल ऊ पनि हुन्छ नि त, हामीलाई गाइड गर्ने त थ्योरिटिकल चिजहरू पनि हुन्छन्, फिजिक्स हुन्छ, केमिस्ट्री हुन्छ, ती सबै चिज आउँछन्।
हो।
अनि त्यो आधारमा चाहिँ सर्टेन चिज डिटेक्ट गर्ने वा यो चिज चाहिँ हाई भयो। जस्तै फर इक्जाम्पल चाहिँ अब हाम्रो ब्लड टेस्ट गर्छ नि यहाँ डक्टरहरूले, त्यो गर्दा चाहिँ अब नर्मल्ली त्यो एन्टिबडीहरू हाई छ भने चाहिँ तपाईँको शरीरमा इन्फेक्सन छ, एउटा प्रेडिक्सन हो नि त, कहाँनिर केमा छ भन्ने कुरो नभए भने इन्फेक्सन छ भन्नेसम्म त भयो नि। त्यस्तै कुनै चिज टेस्ट गर्नु पऱ्यो भने सर्टेन चिज चाहिँ हाई छ भने हो यहाँ चाहिँ कन्टामिनेसन होला वा केही चिज छ होला भन्ने एउटा स्टार्टिङ पोइन्ट त हुन्छ नि त। त्यो पनि त सेन्स त गरिराखन् कसैले, कुन टेक्नोलोजी युज गरिराखन्, के गरिरहेछन्। अनि हो त्यस्तो चिप बनाउनु पऱ्यो भने कुनै कम्पनीले अब हामीलाई लु हाम्रो चाहिँ यो डिजाइन हो, तपाईँहरू चिप बनाएर दिनुहोस् भन्ने पनि हुन्छन्, स्पेसली युनिभर्सिटीहरू रिसर्च गर्नेहरू,
ए, त्यो चाहिँ अलरेडी उनीहरूसँग चाहिँ त्यो आइडिया अथवा उनीहरूसँग चाहिँ त्यो छँदैछ, रिसर्च गर्छन् अनि उनीहरूलाई त्यो चिप चाहिएको हुन्छ, तपाईँहरूलाई बनाउनुहोस् भनेर दिन्छन्, म्यानुफ्याक्चरिङको काम भयो।
युनिभर्सिटी रिसर्च गर्छ नि, उनीहरूले डिजाइन गर्छन् हजुर, भन्छ बनाइदिन्छौँ, त्यो एउटा भयो। अब कति कम्पनीले अघि भने जस्तै लु मेरो दिमागमा चाहिँ मलाई यस्तो सेन्स गर्ने कन्सेप्ट छ, यहाँबाट सिग्नल पठाउँछु, यहाँबाट म मेरो स्याम्पल दिन्छु, अनि यसलाई चाहिँ डिटेक्ट गर्नु पऱ्यो, यो चिजलाई डिटेक्ट गर्नु पऱ्यो, गर्न सकिन्छ सकिँदैन, सकिन्छ भने कसरी सकिन्छ, अनि बनाउनु पऱ्यो भने कति खर्च लाग्छ वा कस्तो डिजाइन हुन्छ।
अब हामी एकछिन विदेश बसाइकै बारेमा कुरा गरौँ न त, होइन? तपाईँको यति अनुभव भयो कि तपाईँले तिनवटा देशमा त लामो लामो समय बस्नु नै भयो।
हजुर,
अब कोरियाको आफ्नो छुट्टै चाहिँ खालको होला त्यहाँ त। अब तपाईँको चाहिँ खानेकुराको चाहिँ मेन समस्या होला है विदेशमा चाहिँ के हो साँच्चै? पहिले समस्याको चाहिँ कुरा गरौँ न, होइन? राम्रा कुरा त, राम्रा पक्ष त सबले फोटोमा देखेकै छन्, होइन?
राम्रा पक्ष त सबैजना। समस्या भने नि साँच्चै भन्यो भने अब मान्छेलाई होइन विदेशको बसाइ अब नराम्रो त भन्दैन, किन नराम्रो थियो भने किन बसिस् भनि नै हाल्छन् मान्छेले होइन, अनि एन्सर त त्यही हुन्छ उनीहरूको। तर हो बाहिरको बसाइ कम्पेरिटिभली अब नेपालको भन्दा थोरै लाइफ स्ट्यान्डर्ड थोरै बेटर छ। जस्तै हामीले पैसा तिरे अनुसार जुन खर्च गर्छौँ कमाउँछौँ त्यो अनुसारको प्रडक्ट पाउँदाखेरि, त्यो अनुसारको सर्भिस पाउँदाखेरि हो आफूलाई त्यो अनावश्यक स्ट्रेस लिनु पर्दैन। जस्तै अब यहाँ चाहिँ एउटा कार्यालयमा गयो अनि एउटा मेरो यो समस्या भनेर गयो अनि तपाईँको यो भएको छैन भन्छन्, अब उनीहरूकै टेक्निकल फल्ट होला वा केही छ भने पनि आफू दौडेर गएर कता अर्को कार्यालयमा गएर मिलाएर ल्याउनु पर्ने एउटा बेसिक कुरो। तपाईँ समस्या पऱ्यो, हेल्थ प्रब्लम पऱ्यो भने पनि आफै सबैतिर कुद्नुपर्ने होइन, अनावश्यक स्ट्रेसहरू हुन्छ नि हरेक कुरोमा। सानो काम गर्नु पऱ्यो भने पनि अब हुन्छ नि तपाईँ 2 वर्ष काम गरेपछि चाहिँ तपाईँ प्रमोट हुने अनि त्यहाँदेखि यस्तो हुने भन्ने खालको एउटा युनिफर्मिटी नहुने होला, कति ठाउँमा छन् छैनन् भने होइन, तर त्यो एउटा जेनरल ट्रेन्डमा त्यस्तै छ होइन। खानेकुरा किन्यो पैसा तिरेर किन्नुहुन्छ, तर अब प्योर खानेकुरा छैन, इम्प्योरिटी धेरै हुने अनि धेरै चिज छन्। उहाँ चाहिँ त्यो पैसा तिरे अनुसार एटलिस्ट मैले दिएको यति पैसा तिरेपछि म कम्पेरिटिभली राम्रै चिज दिइरहेको छु वा यति चिज भएपछि मेरो सर्भिस राम्रो छ,
अथवा त्यसको ट्याग छ, त्यसको सबै कुरा छ, यसको एक्सपायरी डेट छ, सब कुरा चाहिँ मजाले लेबलिङ गरेको छ, रेस्पोन्सिबल छन्।
उनीहरू रेस्पोन्सिबल छन् एकदम। नेपालीमा होइन, नेपालमा सबसे प्रब्लम भनेको एउटा रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी चाहिँ एकदम मिसिङ भनौँ न। म आफूले फिल गरेको चाहिँ कुनै काम तपाईँले जिम्मा लगायो भने त्यो काम बिग्रियो भने पनि तपाईँको जिम्मा हो नि त, राम्रो भयो भने त तपाईँ क्रेडिट लिने, अनि बिग्रियो भने चाहिँ अर्का अरू अरू सिस्टमले गर्दा उसले भन्ने होइन, सिस्टम बिग्रियो भने त्यो सिस्टम बनाउन कसलाई फोन गर्नुपर्छ कि त्यसलाई इमिडिएटली सल्भ गरेर त्यसलाई काम कसरी गराउने भन्ने जिम्मा पनि त तपाईँको हो नि, एउटा सर्टेन चिज जिम्मा लगाइसकेपछि हो तपाईँले फटाफट काम गर्नुभयो भने हो काम भइरहेछ मैले गरिरहेको छु भन्ने, अनि प्रब्लम भयो भने चाहिँ लु सर्भर डाउनमा के गरौँ त भन्ने यो शैली छ नि।
त्यही भन्छ।
अब त्यो सर्भर डाउन छ भने कसले गर्ने त, टेक्निसियन बोलाउनुपर्छ नि त, उहाँहरूले कम्युनिकेट गर्ने हो, यहाँ यत्रो मान्छे बसिरहनु भएको छ उहाँहरूलाई आएर गर्नु पऱ्यो भन्नुपर्ने हो। अब बा इन हाउस सर्भर मेकानिकल राख्नुपर्ने हो कि त्यसरी बिग्रिरहन्छ भने IT एउटा राख्नुपर्ने हो कि आफ्नै डिपार्टमेन्टमा, त्यो पनि त हुन्छ नि
त्यही भएर त हामी डेभलपिङ कन्ट्रीमा छौँ त।
होइन। मैले भनेको त त्यो प्रब्लम हो, त्यो त्यति एउटा अकाउन्टेबिलिटी भइदिएदेखि
त्यसलाई अब त्यसलाई चाहिँ हामीले एक्सेप्टै गर्नु पऱ्यो। हामी सबैजना चाहिँ डेभलपिङ कन्ट्रीमा भएको कारणै केही हो, किनभने सेम 2024 चलिरहेछ यहाँ पनि, तपाईँ बस्ने स्विजरल्यान्डमा पनि 2024 त चलिरहेछ नि त होइन।
हजुर 24,000
अनि अहिले चाहिँ यहाँ चाहिँ यस्तो हालत छ, त्यहाँ चाहिँ त्यस्तो हालत छ भनेपछि त हाम्रा देश पनि उस्तै छ भनेपछि त हामी यहाँ भएका जनताहरू अथवा यहाँ जनताले त नेता उत्पादन गर्ने हो होइन, भनेपछि सबै कुरा हामीमै त गडबड छ भन्ने बुझ्नु पऱ्यो नि त होइन।
उस्तै देश पनि छ फेरि हजुर, हामीमै छ होइन। अब म आफै पर्सनल्ली भनौँ न, अब म आफै गर्छु त भन्दिनँ, तर हामी भनेपछि एज अ जेनरल नेप्लिजकै कुरा गरौँ न, हामी म पनि पर्छु त्यसमा।
हो नि। मैले त्यहाँ नेपाली चाहिँ तपाईँको विदेशमा गएर बस्दाखेरि अथवा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा, कोरियामा गएर बस्दा कस्ता खालका समस्या भोग्नु पर्दो रहेछ, अथवा तपाईँको क्यानाडामा बस्दाखेरि र स्विजरल्यान्डमा बस्दा एज अ होलमा विदेश बस्दाखेरि चाहिँ कस्तो खालको एउटा चाहिँ मलाई लाग्ने त्यो हो कि होइन, म यो कन्ट्रीको होइन अथवा म भनेको चाहिँ हुन्छ नि त एउटा डिग्निटी भनौँ, एउटा चाहिँ के भनौँ, म सेकेन्ड क्लास सिटिजन हुँ भन्ने खालको हुन्छ कि अथवा अन्य के के कुराहरू हुन्छन् त्यस्ता चाहिँ जो चाहिँ रियलमै अप्ठ्यारो जस्तो लाग्ने क्या महसुस नै हुने भनौँ न।
फोहोरको कुरो आउँछ धेरै राम्रै, म सेकेन्ड क्लास छु त्यहाँको। अब त्यो एउटा चाहिँ अब एकदमै त्यो फ्याक्टै पनि हो होइन, त्यसलाई अब जतिसुकै अभोइड गर्न चाहेर पनि हुँदैन। जस्तै फर इक्जाम्पल अब म झापाको मान्छे, म घरमा हुँदा जुन फिल कम्फर्ट गर्छु त्यही चिज म काठमाडौँ डेरामा बस्छु भने त्यो लेभल अफ हुन्छ नि, म चाहिँ I belong here भन्ने खालको अलिक आउँदैन पनि र त्यो फिल हुन पनि सक्दैन, किनभने यहीँ नेपालभित्र दुईवटा सिटीमा बस्दा त्यति चेन्ज आउँछ भने डेफिनेटली नयाँ ठाउँ, नयाँ सिस्टम, नयाँ कल्चर सबै चिज भइसकेपछि त्यो त आउँछ नै हो। अब अलिकति सजिलो त्यस्ता कुराहरूमा चाहिँ थोरै अब इमिग्रेन्टप्रतिको नजर कस्तो छ त्यो आधारमा हुन्छ, त्यो हिसाबले चाहिँ सबैभन्दा राम्रो भनौँ न तपाईँले भने जस्तो अलिकति फिल गुडको लागि चाहिँ क्यानाडा राम्रो छ, किनभने इमिग्रेन्टै धेरै छन्।
ए
अनि इमिग्रेन्ट धेरै भइसकेपछि तपाईँ पनि उस्तै म पनि उस्तै भइसकेपछि मैले तपाईँलाई हेप्ने कुरो भएन, तपाईँले मलाई हेप्ने कुरो भएन, कम्पेरिटिभली
मल्टी सिटिजन जस्तो, मल्टी सिटिजन त कहाँ भन्ने, multi cultural multinational सबै खालका मान्छे भइसकेपछि त्यो को कहाँको केही मतलब पनि भएन।
multi ethnic multinationality kind of मतलब भएन, नेपालको होस् कि इरानको होस् कि इराकको होस् कि मतलब भएन।
तर यो तपाईँको एउटा मात्रै प्रजातिका मान्छे बसेका ठाउँमा चाहिँ गाह्रै हुँदो रहेछ जस्तो लाग्यो। जस्तै जापान जस्तो देश, कोरिया जस्तो देश, यहाँ त तपाईँको एकै जो हेरे पनि त अनुहारै छुट्याउन सकिँदैन,
तर होइन मैले चाहिँ होइन दुइटैको प्रोज एन्ड कन्स छ कि।
हेर्दा उस्तै लाग्छ जस्तै।
जस्तै इमिग्रेसनको राम्रो कुरो भनेको के हो भने हो हामी कल्चर धेरै चिज सिक्न सक्छौँ, एकअर्काबाट धेरै चिज जान्न सक्छौँ होइन, अब मोनोटोनिसिटी हुँदैन। तर इमिग्रेसनको प्रब्लम पनि छ कि, इमिग्रेसन सँगसँगै प्रब्लम पनि आउँछ। जस्तै कोरियनहरू इमिग्रेन्टप्रति त्यति उदार छैनन् भन्दिनँ, छन् अब साथीहरू मेरो राम्रै साथीहरू छन्, धेरैजनाको त्यस्तो धेरैसँग बसिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ। तर कस्तो छ भने कम्पेरिटिभली उनीहरू प्रायोरिटाइज चाहिँ गर्छ कोरियनलाई नै गर्छन्, किनभने उनीहरूको वर्क कल्चर, उनीहरूको सोच्ने तरिका त्यो सबै चिज हुन्छ होइन। अब हामी नेपालीहरू इन्डियनहरू हाम्रो कस्तो छ भने जान चाहिँ विदेश जाने, मलाई विदेश जानु छ, विदेशको लाइफस्टाइल चाहियो भनेको छ, अनि तरिका चाहिँ हामी नेपालकै पाएदेखि हुन्थ्यो, यहाँ जस्तै अलिकति एउटा लाइटमा बाटो काटिहाल्यो भने फाइन नलाइदिए हुन्थ्यो काइन्ड अफ भनौँ न। अनि त्यो खालको गर्ने देखिसकेपछि अब इमिग्रेन्टै इमिग्रेन्ट भएको ठाउँमा भयो भने त ए म पनि त गर्छु नि कहिले काहीँ भन्छ उसले, त्यो कुरो इग्नोर गरिदिन्छ। त्यही चिज अब उनीहरू चाहिँ पुरै सानैदेखि डिसिप्लिनमा बसेर फोहोर यहाँ फाल्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर हरेक चिज हुन्छ, नोइज होला गर्ने, यतिखेर गर्ने यतिखेर नगर्ने, यहाँ फोहोर गर्ने, यो पुस्ने, आफूले खाएको यो चिज राख्ने, हरेक चिज एउटा सिस्टमले चलेको देशमा चाहिँ सडनली एउटा मान्छे आएर चाहिँ त्यो सिस्टमसँग इरिटेट हुन थाल्छ भनेको हामीलाई त सिस्टमले बाँधे जस्तो हुन्छ नि त सुरु सुरुमा त। हो डिसिप्लिन पनि आउँछ, तर अलिअलि के के चिज चाहिँ गर्न नपाएको अलिअलि सोचेरै भयो भने अब अलिकति त्यो सिधा लाइनमा काम नगरेर अलिकति दायाँ बायाँ काम गरिदियो भने अब उनीहरूलाई चाहिँ उनीहरूको आफ्नो नर्मभन्दा बाहिरको भयो नि त त्यो चाहिँ, अनि यसले चाहिँ हाम्रो सिस्टम बिगाऱ्यो भन्ने खालको कन्सेप्ट भएर पनि अलिकति रिजर्भ भयो होला नि जस्तो लाग्छ कि मलाई।
फ्रिडमको मजा पनि भएन। हो। अझ अस्ति एकजना साथीले भन्थ्यो, होइन, यो केही नभएको कारणले त यति मजा लिन पाइराखिएको छ त नेपालमा भनेको, जहाँ जे गर्न पाइराखेको छ होइन।
गर्न नि पाइरहेको छ हो।
अथवा तपाईँको चाहिँ भनौँ न समयकै हिसाबमा पनि त तपाईँको 10 बजी अफिस जाने मान्छे 10:30मा गइरहेछ, भइरहेछ होइन, चलिरहेछ। किन त भन्दाखेरि यो लथालिङ्ग भएको कारणले गर्दा फ्रिडमको जिन्दगी जिउन पाइरहेछ, त्यो भएर खुसी हो न भन्थ्यो क्या त्यस्तै।
फ्रिडमसँग रेस्पोन्सिबिलिटी पनि आइदिँदेखि त अलिकति डिसिप्लिनमा बसिदिए त हुन्थ्यो।
यो अलिकति त्यो चाहिँ लथालिङ्ग नै भयो। अर्को कुरा मिस हुने अथवा तपाईँको यो आफ्नो होम कन्ट्री अथवा रिलेटिभ्स अथवा भनौँ आफ्नो फ्यामिलीले पनि अलिकति असर गर्छ विदेशमा बस्दा।
त्यो त अलिकति नि, त्यो त सबैभन्दा बढी असर गर्ने नै थियो। सबभन्दा धेरै मिस हुने नै फ्यामिली होइन, किनभने अब चाडबाड आउँछ, तपाईँ एक्लै। अब जस्तै 2 वर्ष अगाडि म फर्स्ट इयर क्यानाडा गएको बेला जुन दिन यहाँ दसैँको टिका थियो, पहिलो कुरो त मलाई टाइमै ठ्याक्कै अपोजिट, अलमोस्ट 11 घन्टाको डिफ्रेन्स। त्यसपछि अब यहाँको दिउँसो भएको बेला त म उहाँ सुतिरहेको थिएँ, यहाँ टिका लगाइरहनु भएको बेला त म उहाँ सुतिरहेको थिएँ, त्यो कम्युनिकेट गर्न पनि पाइएन, भिडियो कल पनि पाएन। भोलिपल्ट मेरो दिनभर मिटिङ थियो, अब मिटिङ भइसकेपछि फोन उठाउन पनि मिलेन, कल गर्न पनि मिलेन। अनि अब रुममा एक्लै भइसकेपछि अनि म राति बेलुका 6 बजे आएर रुममेटसँग यसो हामी दुईजनाले टिका लगायौँ। त्यतिखेर अब हुन्छ नि, अरू बेला बरु कमसेकम कोरियामा हुँदा एउटा कम्युनिटी थियो सानो नेपाली, त्यो ग्रुपमा गरिन्थ्यो होइन। अनि अब त्यहाँ चाहिँ अब नयाँ नयाँ ठाउँबाट पनि होला त्यस्ता सिचुएसन। अब धेरैजना, मेरो त अब त्यो कामले पाएन नि त, अब मेरो त स्पेसिफिक केस हो, मेरो कम्पेरिटिभली अलिकति फ्लेक्सिबलै हुन्छ काम, तर धेरै जसो नेपालीहरूको त एकदम एउटा कामबाट दुईवटा काम तिनवटा काम पनि भइरहन्छ। अनि उहाँहरूको त्यो टाइम म्यानेज गर्न अझ कम्प्लेक्स हुन्छ। अनि त्यस्तो बेलामा त एकदमै धेरै नै धेरै हुन्छ नि स्ट्रेस पनि, त्यो भन्नै नसकिने हुन्छ कि त्यो जो बाहिर गएर बसेर आएछ उसले मात्रै फिल गर्न सक्छ कि। अब नेपालमा भनेर त्यो ठ्याक्कै त्यो रिलेट गर्न चाहिँ अलिक गाह्रो छ, तर कम्पेरिटिभली हो फ्यामिली चाहिँ स्पेसली त्यस्तो स्पेसल मोमेन्टहरूमा चाहिँ धेरै मिस हुन्छ।
अब यो जुन तरिकाले चाहिँ तपाईँ अथवा तपाईँ जस्तै अरू पनि चाहिँ एकदम राम्रो पढ्ने व्यक्तिहरू अथवा काम गर्ने सिलसिलामा पनि विदेश धेरै जानुभएको छ नि त।
हजुर
अब यो विदेश गएर त केही पनि बिग्रिएको छैन, किनभने राम्रै भइरहेछ, नलेज नै हामीले पनि लिइरहेछौँ।
छैन, सिक्न पाइएको छ,
किनभने अल्टिमेटली विदेश गएको मान्छे पनि त्यहाँ हेर्ने, कम्युनिकेट गर्ने अथवा फ्री टाइम भनौँ न, समाचार हेर्ने त यहाँ हामीलाई भन्दा विदेशमा हुने मान्छेलाई बढी थाहा हुन्छ होइन,
इन्ट्रेस्ट हुन्छ। सुरुमा बिहान उठेर हेर्ने भने के समाचार के भयो नेपालमा भन्ने त्यही हुन्छ।
इन्ट्रेस्ट हुन्छ होइन। ए त्यहाँ त यस्तो भइसकेछ भने केटाहरू आफूलाई थाहै छैन के भइसक्यो भनेर त्यस्तो हुन्छ होइन। तर यसले लाइफ टाइम नेसनलाई त इम्प्याक्ट त गर्ला नि त।
अब त्यो चाहिँ
त्यो चाहिँ अब एकजना इन्डिभिजुअलले सोचेर त भएन है।
त्यो थोरै सिस्टममा चेन्ज आउनै पर्छ। कस्तो भने अब भनौँ न अरू चिजको लागि नभए पनि मान्छेले कस्तो हुँदो रहेछ भने जसले पनि आफ्नो फ्युचर जेनेरेसनको लागि अलिकति बढी मिहिनेत गरिदिन्छ। जस्तै हाम्रो हजुरबाले जति मिहिनेत गर्नुभयो भनौँ न, बालाई जति देखाउनु भयो होइन, त्योभन्दा अलिकति अगाडि चाहिँ म पुऱ्याउँछु। अहिलेको नयाँ मुभीमा आएको गीत जस्तै त हो नि, अलिकति थोरै बढी हेरोस् मेरो छोराले चाहिँ वा छोराछोरीले चाहिँ अगाडि बढुन् भन्ने नै हुन्छ। अब हामी सपोज मेरो केसमा म अब अहिले देश विदेश हेरेर बसिरहेपछि होइन, एटलिस्ट होला मेरा छोराछोरी देश विदेशै जाउन् भन्ने त छैन, तर एटलिस्ट मैले जति चिज जानेको छु त्योभन्दा बेटर जान्ने त हुन् भन्ने हुन्छ नि त एटलिस्ट। त्यो तपाईँले भने चाहिँ इन्टरनेटबाट सम्भव छ, तर उनीहरूलाई त्यो चिज गरिरहँदाखेरि एटलिस्ट उनीहरूको बेसिक सेफ्टी भयो होइन, अब पढाइको कुराहरू भयो, ती चिजहरू मात्रै इन्स्योर हुनसक्छ भने त हामीलाई नेपाल आउनलाई प्रब्लम छैन नि त। त्यो चिज गर्नलाई त आखिर आफू सबै फ्यामिलीसँग बसेर त्यही चिज गर्न सकिन्छ भने आखिर मेरो छोराछोरीको पनि फ्युचर ब्राइट हुनसक्छ भने त भनौँ न भोलि फ्युचर राम्रो देखिरहेको छु भने त मलाई त्यो प्रब्लम होइन नि त, आखिर आफू त सर्भाइभ गरिहालिन्छ, सस्टेन गरिहालिन्छ। तर अब आजभन्दा भोलि बिग्रिँदैछ, भोलिभन्दा पर्सि बिग्रिँदैछ, झन् ट्रेन्ड खराब भइरहेछ भने त हो एक दुईवटा चिजमा पोजिटिभ पनि देखिन्छ भने त अलिकति अहिले खुट्टा बलियो हुँदाखेरि नै गरिहाल्नु पर्यो नि भन्ने खालको पनि त थट पाउँछ नि त मान्छेलाई।
लाग्यो त्यो त मान्छे हो, आफ्नो तरिकाले सोच्नु पनि पर्यो।
त्यो चाहिँ हो होइन। तर बिस्तारै यदि सिस्टमहरू चेन्ज हुँदै गयो, अलिकति इम्प्रुभमेन्ट हुँदै गयो भने त डेफिनेटली अब धेरै मान्छे रिटर्न हुन्छन् यदि राम्रो भएको केसमा, किनभने सबैले मिस गर्छन्।
होइन, मैले देखिरहेको छु धेरैजना आउँदै जाँदै पनि गर्दै हुनुहुन्छ। ए भनेको यताको पनि लिङ्क पुरै छोडिराख्नु भएको छैन के, यता पनि केही न केहीमा जोडिरहनु भएको छ, यहाँ हुने एक्टिभिटिजहरूमा पनि उहाँहरू संलग्न भएर इन्भल्भ भइ नै रहनु भएको छ।
हजुर, इन्भल्भ हुन खोज्ने। हजुर
यो कुरा चाहिँ हाम्रो प्रोफेसनल फिल्डमा हेर्ने हो भने इन्जिनियरिङ फिल्डमा त एकदम धेरै छ क्या। जस्तै तपाईँ रिसर्चमा हुनुहुन्छ भने तपाईँ यहाँ पनि त्यो रिसर्चको एक्टिभिटिज भइरहेछन्, अब त्यहाँ कनेक्सनमा हुनुहुन्छ।
गर्नुहोस्। हजुर गरिरहेको छु।
तपाईँको चाहिँ कोही एकाडेमिकमा हुनुहुन्छ भने एकाडेमिकको पनि त एउटा नेटवर्क हुनसक्छ। ठिक छ, अनलाइनबाट भए पनि गर्दै हुनुहुन्छ, कन्सल्टिङमा हुनुहुन्छ अनि इन्जिनियरहरूलाई चाहिँ अलिक सजिलो रहेछ जस्तो लाग्यो क्या मलाई।
फिल्ड स्पेसिफिक, तर अरूहरूले पनि गरिरहनु भएको छ, गर्न छ देख्दा चाहिँ हजुर।
गरौँ, मैले हेर्दाखेरि देख्दाखेरि चाहिँ त्यो भएर चाहिँ त्यो चाहिँ गर्दै गर्नु पनि पर्यो होला र गर्दै हुनुहुन्छ मेरो विचारमा चाहिँ, किनभने धेरैजना रिटर्न पनि हुँदै हुनुहुन्छ क्या, धेरैजना कतिजना हामी भेट्छौँ रिटर्न भएर यहीँ केही गर्दै गरेको पनि हुनुहुन्छ, राम्रो गर्दै गरेको पनि हुनुहुन्छ।
होइन, अल्टिमेट गोल त नेपालमै केही गरौँ नै भन्ने हो सबैको होइन, मेरो पनि त्यही नै हो। तर अब ठ्याक्कै स्पेसिफिक टाइम लाइन दिएर म चाहिँ 2 वर्ष 3 महिनामा यहाँ आउँछु अनि यो गर्छु भन्ने चाहिँ अहिलेसम्म इमिडिएटली चाहिँ त्यस्तो खालको हुन्छ नि,
स्योर सर्ट भएको छैन।
किनभने त्यसको लागि एटलिस्ट होइन नि, अब फाइनेन्सियल कुरो भनेको सेकेन्डरी कुरो हो, किनभने उहाँ तपाईँलाई $5,000 स्यालेरी दिन्छ भने खर्च पनि त $4,000को निस्किन्छ नि त। अब यहाँ तपाईँलाई 2 लाख स्यालेरी पाउनुहुन्छ भने तपाईँको 1-1.5 लाखले खर्च पुग्ला, उब्रेको 50,000ले यहाँ गर्ने एक्टिभिटी र उहाँ गर्ने एक्टिभिटी अलमोस्ट सिमिलरै हुन्छ। भनेको आउटिङ जानु होला, के गर्नु होला, रेस्टुरेन्टमा खानु होला, त्यो एक्टिभिटी र उहाँको एक्टिभिटी मिल्छ। अब हामीलाई चाहिने सेफ्टी भनेको कहाँ भन्दा एउटा हेल्थमा प्रब्लम आयो भने के गर्ने, सबसे ठुलो प्रब्लम नेपालमा। तपाईँ बिरामी हुनुभयो भने तपाईँले कमाउनु भएको छैन, तपाईँसँग सेभिङ छैन भने के गर्ने त भने अब हेल्थ इन्सुरेन्स सिस्टम अलिकति बेटर भइदियो भने त अब मलाई त्यो फाइनेन्सियल्ली मान्छे अड्किँदैन नि त, उनीहरूलाई त सेफ्टी आयो नि त, छोराछोरीले राम्ररी पढ्न पाए, आफू चाहिँ राम्ररी बस्न पायो, हेल्थ राम्रो छ, राम्रो बनाउन सकिन्छ भन्ने त अरू त खाने बस्ने नै कुरो त अनि अल्टिमेटली संसारको जुनसुकै देशमा गए पनि
जुनै कुरामा गए पनि त्यही चाहिन्छ क्या, नित्य कर्म त गर्नै पर्यो नि होइन, जे जे चाहिन्छ त्यो चाहिँ गर्नै पर्यो।
गर्नै पर्यो।
अब यो मैले तपाईँलाई जोडिराखेको चाहिँ किन हो भने हाम्रो जो लिसनरहरू हुनुहुन्छ अथवा हाम्रो जसले बढी सुन्नुहुन्छ उहाँहरू चाहिँ हाम्रो इन्जिनियरिङ गर्दै गरेको, भर्खरै गर्दै भर्खर पास आउट भएर चाहिँ अब के गर्ने के गर्ने, अब त चाहिँ मेरो के हो भविष्य भन्दै गर्नुभएको साथीहरू हुनुहुन्छ।
हजुर
त्यो म्याक्सिमम् ट्रेन्ड चाहिँ अहिले तपाईँले भने जस्तो अस्ट्रेलिया, क्यानाडा होइन, यो कन्ट्रीहरूमा चाहिँ बढी फोकस हुनुहुन्छ अनि ह्युज अमाउन्ट अफ मनी पनि उहाँहरूले चाहिँ एक्सपेन्स गरिरहनु भएको छ मास्टर्स कोर्स गर्न जाने भनेर। किनभने उहाँ पनि तपाईँ म जस्तै नै राम्रै स्टुडेन्ट हो नि त, इन्जिनियरिङ पढेर त किन पढ्नु त होइन, पढ्नै सक्दैन नि।
हजुर छैन, सम्भव छैन, गाह्रो छ पास गर्नलाई त्यति नपढेको हुँदैन।
अनि त्यो त क्लियर हुनु पऱ्यो, हुँदैन। भनेपछि उति नै पढाएको मान्छे हो भनेपछि त्यो कुरालाई चाहिँ के यो कोरिया अथवा अन्य यही हाम्रो एसियन कन्ट्रीहरूमा पनि पोसिबिलिटिजहरू एक्सप्लोर गर्नलाई त्यो बेस्ट उपाय हो जस्तो लाग्यो तपाईँलाई कि तपाईँको विचारमा तपाईँ युएसमा चाहिँ गर्नुभएको थियो पिएचडी भने अझै तपाईँ बबाल मान्छे हुनुहुन्थ्यो?
यो चाहिँ एकदम म बेला बेलामा सोचिरहने कुरो हो कि तपाईँले भन्नुभएको होइन, एकदम एकदम राम्रो क्वेसन सोध्नुभयो।
होइन, त्यो त त्यही त।
कस्तो भने हो, अब किनभने युएस भनेको सबैले ल्यान्ड अफ अपर्च्युनिटिज भन्छन् होइन, अनि अब त्यो भइसकेपछि चाहिँ डेफिनेटली मोर कम्पनी छन्, अब धेरै जब छन्, अनि त्यो भइसकेपछि चाहिँ तपाईँको चान्सेस पनि धेरै छ त्यहाँ, तपाईँ बेटर हुन सक्ने अझ बढी। अब तर फाइनेन्सियली मात्रै हो कि कुन हिसाबले, अब जस्तै सबैको आफ्नो एक्सपेक्टेसन हुन्छ होइन। अब जस्तै फाइनेन्सियली हेर्ने हो भने मसँग पनि युएस गएर काम गर्ने बेटर अप्सनहरू थियो अहिलेको भन्दा, 2 टाइम्स बढी 3 टाइम्स बढी आउने अफरहरू पनि हुन्छन् होइन। तर अब तपाईँको पर्पस चाहिँ हो म फाइनेन्सियली चाहिँ खत्रै हुन्छु भन्ने छ भने पनि अब धेरै कमाइ हुने कन्ट्रीतिरै लाग्नु पऱ्यो होइन अल्टिमेटली होइन। तर अब तपाईँको प्लान के छ, आफ्नो आफ्नो एउटा हुन्छ नि, आफूलाई चाहिँ कस्तो चाहिएको। जस्तै मेरो लागि चाहिँ अलिकति फ्यामिली इम्पोर्टेन्ट छ फर इक्जाम्पल भने म चाहिँ फ्यामिलीसँग बेला बेलामा आइरहन पाऊँ, जस वर्षमा एकचोटि आउन पाऊँ, काठमाडौँ बसे जस्तै टाइपले घर जान पाऊँ, दसैँमा सँगै बेला आउन पाऊँ भन्ने खालको हो भने त्यो केसमा चाहिँ अब युएसमा, क्यानाडामा वा अरू कुनै कन्ट्रीमा चाहिँ त्यो अनुसारको वर्क कल्चर छ कि छैन त, तपाईँलाई एनुअल्ली त्यसरी फ्रिक्वेन्टली आउन पाउने स्थिति छ कि छैन। हो पढ्नलाई र काम गर्नलाई त प्रायः कन्ट्रीमा त्यहाँ पढेपछि केही न केही काम त भेटिहाल्नुहुन्छ। अनि अब जुनै पनि काम कोही मान्छे एकैचोटि टपमोस्ट ठाउँमा पुग्ने होइन, स्टेप वाइजै जाने हो जहाँ पनि। कहीँ अलिकति त्यो प्रमोसन छिटो होला, कहीँ अलिकति टाइम लाग्ला, तर जाने प्रोसेस त त्यही नै हो। अनि तपाईँको प्रायोरिटिज के छ त? जस्तै अब कसैको चाहिँ फ्यामिली एट्याचमेन्ट एकदम राम्रो छ अरे हुन्छ नि, त्यो छ भने त्यही अनुसारको कन्ट्री जानु पऱ्यो होइन। अब युरोपियन कन्ट्री हुनसक्छ वा अब नजिकैका कोरिया हुनसक्छ, जापान हुनसक्छ, तिनीहरू पनि not bad होइन। अनि अब तपाईँको इन्ट्रेस्टले पनि गर्छ। जस्तै म चाहिँ अब नेपाली जानेको छु, इङ्ग्लिस जानेको छु, त्यो बाहेक अरू चिज म सिक्नै चाहन्न, भाषा सिक्दै सिक्दिनँ भन्नुहुन्छ भने अब अर्को भाषा बोल्ने कन्ट्री गरेर त फेरि तपाईँलाई प्रब्लमै छ।
काम छैन।
तर तपाईँ चाहिँ होइन, किनभने सिक्ने त नि, एउटा भाषा सिकौँ न त, म सिक्छु नि भन्ने मोटिभेटेड हुनुहुन्छ भने फेरि अब जस्तै अहिले स्विजरल्यान्डमा फ्रेन्च बोल्छन् होइन, पहिला कोरियामा कोरियन बोल्थ्यो, त्यो ल्याङ्ग्वेजहरू मल्टिपल सिक्ने र इन्ट्रेस्ट छ, तपाईँ हिम्मत छ, गर्न सक्नुहुन्छ भने त्यो पनि not bad होइन। त्यो चाहिँ अल्टिमेटली आफ्नो प्रायोरिटीमै भर पर्छ जस्तो लाग्छ कि। जस्तै बाबाआमाले चाहिँ पठाउनै चाहेको छैनन् भने अब जबरजस्ती म चाहिँ 5 वर्षसम्म फर्किन आउन सकिँदिनँ भन्ने ठाउँमा जानु पऱ्यो भने अब यहाँबाट त गयो, तर उहाँ गइसकेपछि डिप्रेसनमा पुगेका धेरैजनाको कुरा सुनेको छ,
ए, उता पनि डिप्रेसनमा छन् है मान्छेहरू। म त यहाँ जान नपाएर मात्रै छन् होला भनेको त गइसकेर पनि डिप्रेसनमै छन्।
एकदमै धेरै छन्। अनि गएका मान्छे धेरैजना डिप्रेसनमा छन् नि,
ल, तनाव रहेछ। भनेपछि यो वास्तवमा हामीले बुझ्ने हो भने जीवन एउटा चाहिँ चक्र रहेछ। त्यो जहाँ जसरी गए पनि त्यसले त्यही दिमाग लिएर जान्छ, त्यही शरीर लिएर जान्छ, नित्य कर्म त्यसले गर्नै पर्यो, त्यसको दिमाग त्यही अनुसारको चलाउनै पर्यो, होइन?
गर्नै पर्छ पर्यो।
अनि त्यसले चाहिँ भोग चाहिँ त्यो गर्नै पर्यो। डिप्रेसनमा जानु छ भने नेपालमा बसोस् कि युएसमा बसोस्, डिप्रेसनमा जान सक्ने सम्भावना उति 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 नै भयो भने त्यही त खुसी के चिजले हुन्छ भन्ने कुरा त अब मान्छेले त्यो खासै भेट्दैनन् पनि, खुसी खोज्ने त कुदिरहेछ सबै।
होइन होइन, जस्ट कस्तो भने खुसी के चिजले हुन्छ भन्ने कुरो हो कि होइन, कस्तो भयो भने अब खुसी केले चाहिन्छ, जस्तै अब तपाईँ भनौँ न युएसमा तपाईँले कमाउनु भयो, अब पैसा त कमाउनुहुन्छ तपाईँले, पैसा नकमाउनु भने होइन। तपाईँ त्यहाँ एक महिनाको पैसा कमाएर सेभिङ गरेर एउटा आइफोन किनेर खुसी हुनुहुन्छ भने युएस बेटर भयो होइन। तर तपाईँलाई त एक महिना त आइफोन किन्नुभयो, अब अर्को महिना त तपाईँलाई भनौँ न अब फेरि अर्को के चाहियो भन्नेमै जान्छ नि त एक्सपेक्टेसन। अब तपाईँको एक्सपेक्टेसन हो म चाहिँ ल्याभिस लाइफ जिउँछु भन्ने खालको भने हो, भोलि घर किन्न सकिन्छ, गाडी किन्न सकिन्छ, त्यो पोसिबिलिटिज भनेको धेरै चिज हुन्छन् होइन। मलाई त्यस्तो चाहिँदैन, अलिकति नजिकै होस्, अलिकति टाइम टाइममा बिदा पाइयोस्। जस्तै अब युरोपमा अहिले म बसेको ठाउँमा के छ, वर्क लाइफ ब्यालेन्स एकदम पर्फेक्ट छ। म ठ्याक्क म अफिस जान्छु, अफिसबाट निस्किन्छु, म अफिस गइसकेपछि अब मेरो अफिसमा चाहिँ सबै अफिसमा त्यो हुँदैन, मेरो अफिसमा न त्यो यति टाइममा म एन्ट्री भएँ भन्ने छ, न यति टाइममा एक्जिट भएँ भन्ने छ।
ए।
काम हुनु पऱ्यो भनेको टाइममा अब कहिलेकाहीँ बिचमा मेरो एक एक घन्टा केही काम पर्छ भने म त्यो कामको लागि टाइम निकाल्न नि पाएँ होइन। अनि टक्क लाएर अफिस गयो, बेलुका आयो, त्यहाँदेखि नो डिस्टर्ब, तपाईँलाई अफिसबाट फोन पनि आउँदैन, केही पनि गरेन, तपाईँको पर्सनल टाइम डिस्टर्ब गरेन। विकेन्ड जे गर्नुहोस् उनीहरूको सरकारको विषय भएन। म बिरामी बिदा मागेँ भने अनलेस मैले लामो बिरामी बिदा माग्छु भने मात्रै हो, नत्र भने मलाई सन्चो छैन, मलाई आज टाउको दुख्यो, आज मेरो मुड स्विङ भयो फर इक्जाम्पल हुन्छ नि, आज चाहिँ म एकदम स्ट्रेस छु, मलाई घरमा चाहिँ एउटा तनाव भयो, मेरो टाउकोले काम गरेको छैन, म आज बिदा बस्छु, म सिक लिभ लिन्छु, त्यो भ्यालिड रिजन भयो।
पायो। ए,
किनभने त्यो मान्छे अफिस गएर पनि उसले गर्ने त केही पनि होइन, देखिने मात्रै हो।
काम गर्दैन।
त्योभन्दा बरु त्यो दिन रेस्ट गऱ्यो भने भोलि आएर राम्रो इफेक्टिभली काम गर्छ। त्यो भयो भने मान्छेले के भन्छ, आफ्नो हबीहरू ट्राई गर्ने, फ्री टाइम, आफ्नो फ्री टाइम यो है, यो चाहिँ तेरो भ्याकेसन हो है भनेर चाहिँ यसरी भयो भने क्लियर कट भयो भने
त्यो कुरा चाहिँ अहिलेसम्म हाम्रोमा न त पढाउने बेलामा, न त बच्चा बेलामा, न त ब्याचलर पढ्ने बेलामा कहिले पनि छुट्याइएकै छैन क्या।
त्यो थट प्रोसेसमा पुगेको छैन। छैन,
जस्तै चाहिँ समर भन्छ होइन, समर भ्याकेसन भन्छ, यो भन्छ, त्यो बेलामा चाहिँ तिमीहरू चाहिँ गर, एउटा प्रोजेक्ट गर, यो गर भन्छ। तर नेपालमा चाहिँ दिइरहेछ, अब बर्खे छुट्टी भनेर दिइरहेछ, हिउँदे छुट्टी भनेर दिइरहेछ, तर त्यो अझै डिफाइन भइसकेको छैन। त्यो प्रोसेसमा हामी आउनै आइपुगेको छैनौँ होला।
त्यो थट जानेको पनि छैन हामीले कि। अब म यत्रो देश चारेर फेरि भनौँ न, अब क्यानाडा मान्छे सबैजना गइरहेछन्, अब म क्यानाडा छोडेर हुन त क्यानाडामा पनि लाइफ राम्रो छ, धेरै युएसभन्दा अरू धेरै कन्ट्रीभन्दा त राम्रो छ भन्छन् होइन।
जान जान। धेरै राम्रो छ भन्छ नि।
अनि तर अब म अब क्यानाडा पनि छोडेर अहिले युरोप आउनुको कारण चाहिँ one of the main reason चाहिँ वर्क लाइफ ब्यालेन्स चाहिँ अब सबैभन्दा मेन कुरो चाहिँ, किनभने त्यहाँ तपाईँको मेन्टल हेल्थ भनेको चाहिँ एकदम की हुन्छ होइन। तपाईँको हेल्दी रहनुभयो र हेल्दी सोच्न सक्नुभयो भने होइन जिन्दगीमा केही गर्नुहुन्छ भनौँ न, मेरो थट प्रोसेस चाहिँ।
होइन, त्यो ठिक हो।
अनि त्यही भएर चाहिँ हो।
म
अब त्यस्तो हुन्छन् मान्छेहरूको होइन, कसैलाई चाहिँ हो पैसा चाहियो, म रातभर स्ट्रगल गर्छु, यही उमेर त हो नि, यो उमेरमा त 18 घन्टा काम गरौँ न, स्ट्रगल गरौँ, अहिले टन्न पैसा कमाउँ, 40 गएपछि रमाउला भन्ने पनि होला नि।
भन्ने सोच भएकालाई, भन्ने सोचकालाई चाहिँ पैसा कमाउने ठाउँमा जानु पर्यो।
जानु पऱ्यो। त्यो त्यही अघि भने जस्तै तपाईँको रिक्वायरमेन्ट, तपाईँको ब्याकग्राउन्ड, अघि फाइनेन्सियल कुरा गर्नु पनि तपाईँको घरबाट चाहिँ 20 लाख 30 लाख खर्च गरेर पठाउन सक्ने हैसियत छ, त्यो पैसा 2-3 वर्षसम्म तपाईँले रिटर्न नगर्दा पनि यहाँ घरमा प्रब्लम हुँदैन भने त तपाईँ त्यहाँ जानुहुन्छ, त्यो गर्नुहुन्छ, त्यहाँदेखि बिस्तारै जबमा गएपछि कमाउँदै तिर्नु होला, तबसम्म घरका मान्छेलाई स्ट्रेस हुँदैन, तपाईँलाई स्ट्रेस हुँदैन भने त त्यो त राम्रो कुरो भयो। तपाईँलाई जहाँ मन लाग्छ जानुहोस्, तर तपाईँको चाहिँ त्यो छैन, क्यापेबिलिटी छैन, यहाँ ऋण खोजेर जानुपर्छ एकदम चर्को ब्याजदरमा, आजको भोलि पैसा पठाउनु पर्ने छ भने उहाँ गएर भोलि तपाईँले काम पाउनु भएन भने आफू त स्ट्रेसमा पऱ्यो पऱ्यो, फ्यामिली नै स्ट्रेसमा पऱ्यो, अनि त्यो स्ट्रेसको चक्करले चाहिँ न काम राम्रो हुन्छ न पढाइ राम्रो हुन्छ, अल्टिमेट त लस आफैलाई हो नि त। अनि अमेरिका गएर क्यानाडा गएर म राम्रो काम गर्छु भनेर गएको मान्छे चाहिँ स्ट्रेसले गर्दा काम गर्न सक्दैन, उसको इफिसियन्सी नै आउँदैन। त्योभन्दा त बरु खर्च कम हुने ठाउँ, खर्च नगर्नुपर्ने ठाउँमा जहाँबाट उसलाई उसको इफिसियन्सी राम्रो हुन्छ त्यहाँ जाने हो नि त होइन र।
त्यो त त्यो एकदम ठिक, तपाईँको डिसिजन पनि ठिक भयो, राम्रो पनि गर्नुभयो। मलाई एउटा कुरा खड्किरहेको, जुन विषय तपाईँले पढ्नुभयो त्यो बेला चाहिँ तपाईँले पढेको बेला त्यसको राम्रै डिमान्ड पनि थियो, नेपालमा डिमान्ड देखिरहेको थिए मान्छेले, पढिरहेको थिए। अहिलेको टाइममा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भनेर त्यो छ नि त होइन?
तपाईँले पनि त्यही गरे होइन त?
हजुर, अहिले चाहिँ इलेक्ट्रोनिक्स एन्ड के इन्फर्मेसन के छ क्यारे, तर जस हामीले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनै गरे हो।
हाम्रो सिलेबस चेन्ज भएपछि त्यो त्यो कोर्स अहिले चाहिँ खासै बिकिरहेको छैन भनेको धेरै मान्छे पढ्न इच्छुक भइरहेको छैनन् त्यो कोर्समा चाहिँ। अब यो के संसारमै त्यस्तो भइरहेछ? संसारमा त फेरि त्यस्तो त छैन, संसार त दिनदिनै टेक्नोलोजीतिर गइरहेछ होइन, आइटीतिर गइरहेछ। त्यो IT चल्न त चाहियो त, त्यो डिभाइसेस त बनाउनै पऱ्यो त, इलेक्ट्रोनिक्स अथवा चाहिँ ती मान्छे त चाहियो होला त जस्तो लाग्छ मलाई चाहिँ। फेरि यहाँ मान्छे चाहिँ यो त कामै छैन भनेर पढ्न छोडिसके, के भइरहेछ यहाँ? कि तपाईँहरू जान्ने मान्छे अथवा तपाईँहरूले पढेका मान्छेले बुझाउनै छोडिदिनु भयो कि हामी त सिभिल पढ्नुपर्छ, काम चकाचक छ, अझै नेपाल बनेकै छैन, अझै 100 वर्षसम्म सिभिल पढे पनि जागिर पाउँछ भनिरहेछौँ होइन। अहिले नपाउला, तर जब देश बन्न थाल्छ त्यो दिन त सिभिल चाहियो चाहियो नि होइन।
करेक्ट चाहियो
अहिले त लगानी नै गरिरहेको छैन देशले, कहीँबाट पैसा छैन भने त अहिले बेरोजगारी हुनु त स्वाभाविक भएन भने, कामै भएको छैन भने। तर तपाईँहरूको मार्केट त नेपाल हो पनि होइन नि त, फेरि तपाईँहरूको त ग्लोबल मार्केट हो नि होइन, ग्लोबल मार्केट हो नि त।
छैन होइन, मार्केट ग्लोबल मार्केट, नेपाल मात्रै किन र?
तर किन मान्छेले चाहिँ देखिरहेको छैन, तपाईँलाई के लाग्छ?
यो चाहिँ हाम्रो एउटा नेपालको एउटा ट्रेन्ड छ नि, जुन जस्तै एउटा राम्रो ट्रेन्ड त भन्दिनँ म होइन, अब जस्तै अलिकति कसको घर ठुलो, घर ठुलो हुने मान्छे, गाडी चढ्ने मान्छे चाहिँ ठुलो भन्ने जुन एउटा कन्सेप्ट छ नि हाम्रो आम समाजमा, सायदै त्यसले ड्राइभ गरिरहेको छ कि जस्तो मलाई लाग्छ कि। किनभने सबैलाई चाँडोभन्दा चाँडो त्यो लेभलमा पुग्नु छ, त्यसको लागि इमिडिएटली पढ्नुभन्दा अगाडि जब ग्यारेन्टी जस्तो चाहिएको छ। पढाइसक्नु कहाँ कहाँ थाहै छैन होइन, कस्तो पढ्छ, कुन ग्रेडमा पास हुन्छ थाहा छैन। पढ्नुभन्दा अगाडि नै सिभिल पढ्यो भने त मेरो जागिर छ नि त, अब कतिपय केसमा त केही न केही म भेटाइहाल्छु, एउटा कन्सेप्ट त छ नि। इलेक्ट्रोनिक्समा चाहिँ अलिक भौतारिनुपर्छ, अब सुरुमा अलिकति स्ट्रगल गर्नुपर्छ यताउता भन्ने कुरो हो। अब कम्पेरिटिभली पहिला अब स्टुडेन्ट कम थिए, त्यही अनुसारको ग्रेजुएट पनि कम हुन्थे, त्यो अनुसार टक्क जब हुन्थ्यो। अब टेलिकम्युनिकेसन मार्केटहरू पनि थियो, त्यो अनुसार चलिरहेको थियो। अब अहिले पनि छन् स्टुडेन्टहरू, ग्रेजुएट भएकाहरू काम गरिरहेकै छन्, राम्रै काम गरिरहेछन्। हो, अब सबैले अघि भने जस्तै घरै बनाउँछु म, गाडी नै चढ्छु भन्ने लेभलमा त आजको भोलि त कोही पनि पुग्दैन, त्यो टाइम लाग्छ, बिस्तारै स्लोली बढ्दै जाने हो। तर अघि तपाईँले भने जस्तै देश बन्दैछ नि त, तर विगत 20 वर्षमा तपाईँले कुनै चिजको स्पिड ट्र्याक गर्नुहुन्छ भने नेपाल के चिजमा चाहिँ 20 वर्षमा सबैभन्दा बढी डेभलप भएको छ भने त टेक्नोलोजीमै हो नि।
त्यो पनि यो
20 वर्ष अगाडिको बाटो, यो अगाडिको बाटो हेर्नुभयो भने 20 वर्ष अगाडि र अहिलेमा एउटा घर भत्काएर अलिकति ठुलो चाहिँ बनायो होला, तर त्यो कच्चै छ अझै पनि, त्यो फिनिसिङ त राम्रो छैन, अझै पनि खराब दुःख पाएकै छन्, धुलो पाएकै छन् 20 वर्ष पनि।
लगभग उस्तै हो।
टेक्नोलोजी हेर्नुहुन्छ भने 20 वर्ष अगाडि चाहिँ ए फोन आयो है भनेर डाँडाबाट बोलाएर फोन उठाउने चलनबाट अहिले सबैको हात हातमा चाहिँ एकदम राम्रा राम्रा फोन होइन, भिडियो कल गर्नेसम्म त त्यत्रो जम्प हानिसक्यो नि त।
हो हो।
अनि अब नेपालमा हेर्नु भने कति धेरै कम्पनीहरू छन् आउटसोर्स गर्ने कम्पनीहरू। सफ्टवेयर मात्रै आउटसोर्स हुन्न नि, इलेक्ट्रोनिक्स पनि आउटसोर्स हुन्छ, म्यानुफ्याक्चर गर्नुपर्छ भन्ने छैन सबै चिज होइन। अनि हामीले इलेक्ट्रोनिक्स भनेको चाहिँ चिप बनाउने वा सर्किट बनाउने ऊ मात्रै बुझेका छौँ, त्यो मात्रै होइन नि। कतिवटा केसहरूमा जस्तै तपाईँले अघि भन्नुभयो भने एआई युज गर्ने भन्नुभयो, त्यो ट्रेन गर्ने कुराहरू भन्नुभयो। हामी इलेक्ट्रोनिक्स पढेर चाहिँ हामी खालि चिप बनाउने मात्रै होइन नि, अब टेलिकम्युनिकेसनको कुरा आउँछ।
अझ चिपको डिजाइनै गर्ने पनि त गर्न सक्ला नि यहाँ बसेर
डिजाइन त यहीँ बसे पनि म अहिले अब यहीँबाट गरिरहेको छु, अहिले 2-3 महिना भयो म नेपाल बसेर काम गरिरहेको छु अहिले।
होइन? भनेपछि नेपालमा इलेक्ट्रोनिक्स इन्जिनियरिङको फ्युचर नदेख्नुको कारण चाहिँ हामीले नै बुझाउन नसकेको पनि त होला नि त।
बुझ्न नसके पनि हो। अनि अलिकति इमिडिएट जब भने नि अघि भने जस्तै मलाई इमिडिएट जब चाहियो, इमिडिएट ठुलो पोजिसनमा पुग्नु पऱ्यो कि, अब त्यो चाहिँ अब छैन होइन।
अब त्यो त केहीमा पनि हुँदैन नि
अब कम्पेरिटिभली मान्छेले चाहिँ सिभिलमा त्यो देखाएको छन्, किनभने कम्पेरिटिभली देखाएको छन्, अब त्यो ट्रु होइन,
होइन। अहिले त 100भन्दा बढी फेरि बेरोजगार सिभिल छन् नि आजको दिनमा त, किन पास आउट बढी भए अहिले त खपत भएन, त्यो त मिसम्याच भयो।
पास आउट पनि धेरै छन् भएन। हजुर
तर तपाईँले देख्दा चाहिँ वर्ल्ड वाइड चाहिँ इलेक्ट्रोनिक्सको चाहिँ मत हेर्ने हो भने, अरू इन्जिनियरिङको छोड्ने हो भने चाहिँ इलेक्ट्रोनिक्सको हेर्ने हो भने चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ भने के?
होइन, सबैको मैले इलेक्ट्रोनिक्सको मैले डिमान्ड कम त देखेकै छैन, किनभने हेर्नु अब तपाईँले अस्तिसम्म तपाईँ एउटा जेनरल युजर एउटा फोन चलाउन्थ्यो मानौँ होइन, अब अहिले तपाईँले रिसेन्टली चाहिँ यो माइक्रोफोनदेखि लिएर क्यामेरादेखि लिएर ल्यापटपदेखि लिएर, ल्यापटप पनि एउटा दुईवटा तिनवटादेखि लिएर यत्रो सबै युज भइरहेछ हो। अब मैले अघि भने नि त्यो म्यानुफ्याक्चरिङलाई त्यसलाई मेन्टेन गर्ने सिस्टम हाम्रोमा अलिक बनिसकेको छैन। हामी अहिले जस्ट युजर मात्रै छौँ, हामी कन्ज्युमर मात्रै छौँ, तर त्यो कसै न कसैले त बनाइरहेछ नि त, कसै न कसैले त इम्प्रुभ गरिरहेछ नि त।
बनाइरहेछ। अघिदेखिको मेरो कन्सर्न नै त्यही हो, त्यो कसै न कसैले त त्यो काम कुनै न कुनै कुनामा बसेर त गरि नै रहेछ।
त्यही हो, नगरेर त यो आउँदैन।
कसैले डिजाइन गर्ला, कसैले बनाउला, कसैले के गर्ला।
त्यो डिमान्ड छ, नभइकन त हुँदैन नि त, नत्र मान्छे किन गर्न आउँछ र, त्यो डिमान्ड नभइकन त आउँदैन।
तर के चाहिँ हो भने हाम्रोमा त्यस्ता इन्डस्ट्री नदेखिएकोले डाइरेक्टली अब अलिकति देखेको भनेको टेलिकम्युनिकेसन एक दुईवटा कम्पनीहरू छन्, इमिडिएट देखेका ती चिज हुन् कि त्यो इमिडिएटली चाहिँ हामीले आउटकम नदेखेको भएकोले गर्दाखेरि चाहिँ हो अलिकति मान्छेलाई त्यो जब सेक्युरिटी जस्तो भन्छ नि, सुरुमै जब सेक्युरिटी नदेख्नलाई चाहिँ हो। तर लङ टर्म इन्भेस्टमेन्ट सोचेर गर्ने हो भने त इलेक्ट्रोनिक्समा अझै पनि ठुलो स्कोप छ नि।
त्यो भएर अब हामीले चाहिँ के पनि भन्छौँ भने यदि तपाईँको इलेक्ट्रोनिक्सतिर अलिकति इन्ट्रेस्ट छ अथवा बच्चै बेलादेखि आउँछ क्या त्यो एउटा जोस, बरु सिभिल पढ्नेमा आउँदैन जस्तो लाग्छ मलाई, इलेक्ट्रोनिक्स कम्प्युटर पढ्नेमा चाहिँ त्यो आउँछ क्या भित्रैबाट, के गर्ने भने जस्तो।
सानोदेखि खोल्ने
भनेपछि त्यस्तो खालको छ भने त्यो आफ्नो विषय पढे हुन्छ, यताउति नभौतारिएर होइन।
होइन, इन्ट्रेस्ट चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट हो। जस्तो आफ्नो इन्ट्रेस्ट इलेक्ट्रोनिक्समा छ भने वा इलेक्ट्रोनिक्स रिलेटेड चिजमा छ भने तपाईँले हो अहिले सुरुमा त अन्धकारमै गए जस्तो फिल हुन्छ हुन चाहिँ होइन, के गरेछु भन्ने जस्तो लाग्छ। तर आफूलाई आफ्नो गट इन्स्टिङलाई फलो गऱ्यो भने नर्मल्ली मान्छे पछि पर्दैन। जस्तै अब यहाँ अहिले अब नेपालमा हेर्नु रोबोटिक्स एसोसिएसन छ, हामी पहिला पहिला अब सुरु सुरुमा त्यसमा पुरै एक्टिभली इन्भल्भ भएर गरिरहेको थियौँ, स्टुडेन्टलाई सिकाउने गर्ने। अब अहिले जो ठुल्ठुला इन्टरनेसनल कम्पिटिसनमा गइरहेछन् होइन, त्यहाँका मान्छेहरू यहाँ आइरहेछन्, कन्फरेन्सहरू भइरहेछन्, त्यहाँ पनि त राम्रो म्यान पावर अब विकास हाम्रो अब त्यहाँको प्रेसिडेन्ट विकास अब मसँग मेरो साथी, त्यहाँ प्रायः सबै भनौँ न हाम्रो साथीहरू नै छन् त्यहाँ।
गरेका थियौँ त।
अनि त्यो भएकोले गर्दा अझ अर्को अब रोबोटिक्स एकाडेमी भन्ने छ, अर्को त्यसरी ट्रेनिङ गराउने 3D प्रिन्टिङहरूको बारेमा काम गर्ने एउटा एकाडेमी नै छ। अनि अब अरू अरू पनि मान्छेहरू त्यसरी कम्पनीहरू धेरै छन्। अब हाम्रै रिसर्च गर्ने फोटोनिक्समै नेपालमा फोटोनिक्सको रिसर्च इन्स्टिट्युटै खोलेर बाहिरबाट PhD सकेर नेपालमा आएर यहाँ हाम्रो असिम ढकाल यहीँ नजिकै छ फुटुङ रिसर्च इन्स्टिट्युट भन्ने, यहीँ बसेर नेपाल बसेरै चिप बनाएर चिपैमा काम गरिरहनु भएको छ उहाँ पनि। दादा दाइ त झन् अब मभन्दा पनि धेरै सिनियर मान्छे, अनि अब उहाँहरू पनि हुनुहुन्छ होइन। भनेको अपर्च्युनिटी नभए त होइन रहेछ नि त, गर्न त हुने रहेछ नि। तर जस्ट के हो भने त्यो डिरेक्सनमा चाहिँ अलिकति त्यो डिरेक्सन नदेखा हो कि अलिकति डिरेक्सन भड्क्या हो कि वा जानकारी नभए हो कि, त्यो चाहिँ हुनसक्छ।
अब तपाईँहरूले पनि अलिक बढी जानकारी फैलाउनु पऱ्यो अनि हामीले पनि जानकारी फैलाउनु पऱ्यो, किनभने मिडियाको एउटा रोल कस्तो पनि हुन्छ भने त्यो सचेतना अथवा त्यो नलेजको ग्यापलाई फुलफिल गराउने काम पनि त हो नि। हामीले यो सेसन गर्नुको कारण पनि त इलेक्ट्रोनिक्स इन्जिनियरिङको आज भविष्य छैन भन्दै गर्दाखेरि एउटा मान्छेले इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढेर नेसनल कलेज अफ इन्जिनियरिङमा उसले चाहिँ कोरियामा स्कलरसिपमा पढेर ऊ क्यानाडामा पोस्टडक गरेर फेरि स्विजरल्यान्डले पैसै तिरेर त पालिरहेछ त,
गरिरहेछ
फ्रीमा त तपाईँ आफ्नो
नेपालको पढाइको क्वालिटी त हुन्थेन होला नि त,
खेत सम्पत्ति बेचेर त स्विजरल्यान्ड पक्कै बसिरहनु भएको छैन, उसैले पैसा दिइरहेछ भनेपछि त यो त सम्भव छ नि त।
छैन,
एज अ होलमा हेर्ने हो भने त सम्भव छ। त्यो त स्टार्टिङको डेमा त फर्स्ट सेमेस्टरको फर्स्ट डेमै त
देखिँदैन नि त्यो फ्युचर, कहाँ देखाउँछ, कसले देखाएको छ त्यहाँ?
हामीलाई पनि थाहा थिएन, तपाईँलाई पनि थाहा थिएन आज यो
म स्विजरल्यान्डमा हुन्छु यहाँ हुन्छु भन्ने कसले
थाहा थिएन। भनेपछि त्यो कुरा गर्नुपर्छ भन्ने कुरा नै हो अल्टिमेटली हाम्रो लजिक चाहिँ। अब इलेक्ट्रोनिक्सको कुरा, फोटोनिकको कुरामा अलिकति हामी अगाडि स्टार्टिङमा हामीले कुरा गरे पनि त्यसमा चाहिँ अब धेरै डेप्थमा जानलाई हामीसँग त्यत्रो खालको हाम्रो आफ्नै क्यापेसिटी पनि छैन दिमागको, होइन। दिमागमा त एउटा डिरेक्सनमा छ नि त, जस्तै मेरो दिमाग एउटा डिरेक्सनमा छ,
हजुर, त्यो जेनरल अडियन्सलाई सुइटेबल पनि अलिक हुँदैन,
सुइटेबल पनि हुँदैन। त्यो भएर हामीले यो प्रोग्रामलाई चाहिँ उहाँसँगको कन्भर्सेसनमा चाहिँ एउटा उहाँको स्टोरी चाहिँ लोभलाग्दो नै स्टोरी हो हामी नेपालीको लागि, किनभने सबै नेपालीले आज यो एचिभ गर्न सक्नु, यो लेभलको स्ट्यान्डर्ड अथवा यो लेभलको नलेज एउटा एउटा डोमेनमा चाहिँ एचिभ गर्न सक्नु भने मान्नुहोस् त रामराज्य हुँदैन।
सबैले मेहनत गर्नु पऱ्यो भन्छु म त। अलिकति मेहनत पनि गर्नु पऱ्यो अलिकति, मेहनत नगर्ने भनेको त होइन, मैले त्यो भन्न खोजेँ होइन।
होइन यस्तो होला,
मैले भनेको के हो भने त्यो राइट टाइममा राइट डिसिजन भन्छ नि, चोइसहरू। अब त्यो मेरो केसमा भयो पनि होला, मैले सबै चिज जानेर गरे पनि होइन, कति चिज गर्दै जाँदा त्यो साइड डिरेक्सनमा गाइड भयो होला कति चिजहरू होइन, कसैले गाइड गरे होला नि, कति आफैले पनि यो दुइटामा के गरौँ भन्दाखेरि यो चुज गरेको त्यो राम्रो हुन गइदियो होला।
अब हेर्नु त कस्तो छ, अब तपाईँ र म एउटै ब्याजी रहेछौँ अथवा PhD गरेर पनि उहाँ पोस्टडक गरेर पनि तपाईँले चाहिँ अर्को ठाउँ जागिर गरिरहनु भएको छ, अब म गरेको छैन।
होइन, अब त्यो त होइन, त्यो त यस्तो भने नि आफ्नो इन्ट्रेस्टको कुरो भयो।
भनेपछि त तपाईँको त
PhD गरेर मात्रै ठुलो हुँदैन नि त मान्छे,
जसले गर्यो त त्यसले त गर्यो नि, होइन। त्यो त
आफ्नो चोइसको कुरो हो त्यो त। हजुर,
भनेपछि त्यो कुरा चाहिँ अब आफै डिसाइड गर्नु पर्यो भन्ने नै होला नि त, होइन? तपाईँको के हो त लाइन भन्ने कुरा चाहिँ।
तर जस्ट मेन कुरो चाहिँ त्यो होडबाजीमा लागेर होइन कि जस्ट आफ्नो इन्ट्रेस्ट भनौँ न।
तर यस्तो हुँदो रहेछ क्या, एउटा टाइम पछाडि चाहिँ आफ्नै आफ्नै समकालीनहरूले चाहिँ पिएचडी नै गरिसके भन्ने लागेपछि त आरिसै लाग्ने रहेछ क्या।
होइन, तर तपाईँले भनेको कुरो यो उल्टो रिभर्स पनि हुन्छ।
होइन, कस्तो भनौँ न, एउटा उस्तो हुँदो रहेछ क्या तपाईँको।
जस्तै मेरा साथीहरू अस्ट्रेलिया गएर घर बनाएका छन्, गाडी किनेका छन्, हामी स्टिल भर्खर मुभ भएर अपार्टमेन्टमा बस्दैछौँ होइन भनौँ न। त्यो हिसाबले त उनीहरू उहाँ घर बार सेटल भयो अरे, बच्चा बच्ची भयो अरे, भनौँ न उनीहरूको लाइफको त एउटा सेटल त भयो नि त। उनीहरू अब सिटिजनसिप सेट सबै भइसकेर उनीहरूको त जिन्दगी बनिगयो नि भन्ने खालको सोच पनि आउँछ।
त्यो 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 अँ,
तर अनि फेरि सोध्छु, सबैको आफ्नो आफ्नो टाइमिङ हुन्छ, सबैको आफ्नो आफ्नो स्पिड हुन्छ होइन, आफ्नो आफ्नो डिरेक्सन हुन्छ।
अँ, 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 अँ,
मलाई पनि त, मेरो पनि त आफ्नो आफ्नो अब्जेक्टिभ छ। मैले पनि त के अघि तपाईँले भने जस्तै होला सानो नै छ है, तर केही न केही चिजमा त आफ्नो कन्ट्रिब्युसन दिइरहेको छु नि।
अँ, अँ,
मेरो साथीहरूले अरू कुनै चिजमा दिनु होला होइन, सिनियरहरूले जुनियरहरूले गरिरहेछन्, त्यो सबैले गरिरहेछन्। त्यो आफ्नो टाइमलाई चाहिँ ट्रस्ट गर्नु पऱ्यो। आफूले अर्कोलाई कम्पेयर, आफू अर्कोसँग कम्पेयर गरेछ भने त कुरो बिग्रिहाल्छ,
होइन, तर त्यो यस्तो हुन्छ नि, मान्छेको त दिमागमा त के के चल्छ चल्छ नि त होइन, एउटै टाइममा के के चलिरहेको हुन्छ।
चल्छ।
तर यो यस्तो यस्तो कुराहरूले पनि तपाईँको चाहिँ यसलाई नेगेटिभली अथवा पोजिटिभली दुई तरिकाले हेर्न सकियो। अथवा नेगेटिभली तपाईँले पिएचडी गर्नुभयो, मैले पिएचडी गरेको छुइनँ, म कमजोर भएँ। पोजिटिभली यसरी हेर्न सकियो कि तपाईँले त्यो एचिभ गरिसक्नुभयो, मेरो समकालीन हामी, तपाईँ इलेक्ट्रोनिक्स पढे पनि म सिभिल पढे पनि एउटा एउटा लेभलसम्म हाम्रो पढाइको एउटा भनौँ न माइन्ड सेट अथवा एउटा नलेजको लेभल एक टाइमसम्म एउटै एउटै थियो। तपाईँले सक्नुहुने रहेछ भने मैले पनि त सक्छु नि।
अनि त्यो पनि छैन, त्यो पोजिटिभली हेर्न सक्यो,
त्यसरी पोजिटिभली हेर्न पनि सकियो नि त होइन।
सक्यो नि।
भनेपछि मैले त्यसरी नै पोजिटिभली हेरेको छु, यसलाई नेगेटिभली होइन।
होइन ठिक छ, होइन होइन त्यो होइन, त्यो पाइयो। मैले भनेको अलिकति एउटा मोटिभेसन त भए पनि राम्रै हो।
होइन, त्यो भएर त्यो त एउटा मोटिभेसन भयो नि त। भनेपछि हाम्रो ब्याच अथवा हामीभन्दा जुनियर साथीहरूले अहिले पिएचडी गरिरहनु भएको छ कतिजनाले, भनेपछि त यति कुरा चाहिँ बुझ्नु पऱ्यो कि पिएचडी अथवा एउटा कुनै जर्नी तय गर्नलाई तपाईँ त्यो डिरेक्सनमा जानु पऱ्यो होइन, त्यो बाटो जानु पऱ्यो नि त, त्यो बाटो जानु पऱ्यो र तपाईँ त्यसको लागि सक्षम हुनुहुन्छ क्या।
पऱ्यो, त्यो त बाटो जानु पऱ्यो नि त, पऱ्यो। हाम्रो नेपालको एजुकेसनमा भनौँ न, जो जति पनि इन्जिनियर छौँ, जति पढ्नु भएको छ तपाईँहरू, भोलि पिएचडी होस् होइन, अब भनौँ न कसैलाई अब म अलिक ठुलै ठाउँमा काम गर्छु भन्ने नै एउटा एम छ भने पनि इम्पोसिबल छैन।
अँ अँ उम्,
हामी नेपालको पढाइले बिगाऱ्यो भनेर त्यो सोच्दै नसके हुन्छ।
उम्,
जस्ट के हो भने आफूलाई त्यो डिरेक्सनमा लाने र त्यो डिरेक्सनमा जानलाई, जस्तै मलाई मुस्ताङ जानु छ भने हाफ टी सर्ट लाएर मुस्ताङ जान्छु भनेर त भएन नि, सँगसँगै मैले ज्याकेट पनि लिँदै जानु पऱ्यो, त्यही अनुसारको बाइकमा फ्युलिङ पनि गरेर जानु पऱ्यो, टायरहरू पनि स्पेयर पार्ट पनि लिएर जानु पऱ्यो, आफूलाई त्यो अनुसारको इक्विप त गर्नु पऱ्यो नि त।
उम्, अँ, उम्,
अब पिएचडी गर्ने मात्र होइन, कुनै कम्पनीमा कुनै ठाउँमा पुग्नु छ भने तपाईँले ठिक छ, मेरो ब्याकअप एउटै हो, तपाईँले भने जस्तै हामी बेस लाइन एउटै थियो।
अँ,
अब मलाई पिएचडी गर्नु छ भने मलाई चाहिँ पिएचडी गर्नलाई मलाई के चाहिन्छ त, मलाई माइन्ड सेट कस्तो हुनुपर्छ, के स्किल चाहिन्छ, त्यो त्यो चिजलाई म हेर्दै गएँ, म फोकस गर्दै गएँ, त्यता डिरेक्सनमा गएँ।
उम्,
अब तपाईँ यहाँनिर काम गर्ने भनिसकेपछि यो काममा म राम्ररी हुने, अगाडि बढ्ने के गर्नुपर्छ त भन्ने त्यो डिरेक्सनमा जानुभयो।
उम्,
अब सबैको डेस्टिनेसन आयो भने जस्तै मुस्ताङै हुनुपर्छ भन्ने त छैन नि।
अँ। अरूतिर पोखरामा गएर हल्लिन नि दुई चार दिन बसेर आउन नि सक्छन् होइन।
भन्न चाहिँ कोही अब पश्चिम गए पनि भयो होइन। हजुर
हामीले लामै कन्भर्सेसन गऱ्यौँ, खुसी लाग्यो तपाईँसँग।
हजुर
यो नेपाल आएको बेलामा यो ठ्याक्क संजोग पनि मिल्यो। हाम्रो यो प्रोग्रामको धेरै ठुलो उद्देश्य त्यति छैन, तर हाम्रो उद्देश्य चाहिँ के हो भने हामी इन्जिनियरहरूसँग संवाद गर्छौँ अनि इन्जिनियरिङ नलेज अलिकति भए पनि कुनै फरक डाइमेन्सनमा काम गरिरहेका मान्छेहरूसँग एक्सट्र्याक्ट गर्ने कोसिस गर्छौँ, किनभने त्यो त्यसको डेप्थमा त हामी जान सक्दैनौँ।
थोरै
अनि हामी जिन्दगी बुझ्छौँ। रियलमा इन्जिनियरले नेपालमा बस्ने इन्जिनियर, विदेशमा बस्ने इन्जिनियर अथवा डिफ्रेन्ट प्रोफेसन गर्ने इन्जिनियरहरूको जीवनशैली अथवा उनीहरूलाई चाहिँ यो नेपाल मात्रै होइन, यो ग्लोब नै एउटा चाहिँ उनीहरूको हो होइन। उनीहरू त कसरी, तपाईँ नै कसरी कुदिरहनु भएको छ त भन्नु त?
हजुर
तपाईँ नेपालमा पनि जागिर गर्नु नै भयो, तपाईँ कोरियामा पनि तपाईँले चाहिँ आफ्नो पिएचडी भने त त्यो एउटा जागिर पनि हो होइन भने तपाईँ क्यानाडा जानुभयो, तपाईँ यता जानुभयो भनेपछि यो सम्भव त रहेछ नि त भन्ने कुरा चाहिँ हामी बुझाउन खोज्छौँ।
रिसर्च जागिरै जस्तो काइन्ड अफ हो, सकियो।
हाम्रो प्रोग्राम कस्तो लाग्यो, हाम्रो सेटअप कस्तो लाग्यो अनि हाम्रो साथीहरूलाई के भन्नुहुन्छ भनेर तपाईँले इन्ड गरिदिनु पऱ्यो।
पहिलो त यो कार्यक्रम भनौँ न, अब कार्यक्रममा तपाईँले इन्भाइट गर्नुभयो त्यही नै ठुलो कुरो हो हाम्रो लागि त होइन।
होइन।
बाहिर बसेको मान्छेलाई एटलिस्ट हामी के गर्दैछौँ होइन, कमसेकम अलिकति नयाँ डोमेनमा काम गरिसकेपछि एटलिस्ट यहाँको मान्छेले जानकारी भयो भने भोलि कोही इन्ट्रेस्टेड हुने हुँदाखेरि पनि गाइड गर्ने कुरादेखि लिएर हरेक कुरोमा सहज हुन्छ।
त्यो माहौल बनाइदिनु भयो भने पहिलो कुरो त धन्यवाद सबै टिमलाई नै। अनि दोस्रो कुरो अब यो गर्नुभन्दा अगाडि नै पनि हाम्रो राम्रो डिस्कसन भयो होइन। तपाईँले जुन इन्ट्रेस्टका साथ एटलिस्ट हो, सबैलाई सबै चिजको नलेज हुँदैन नै, तर त्यो इन्ट्रेस्टका साथ जुन तरिकाले तपाईँले लिनुभयो त्यसको लागि पनि एकदम आभारी छु।
हो।
अब प्लस अब हेर्ने अडियन्सलाई त के भनेर मेहनत गर्दै जानुहोस् होइन। मेन कुरो चाहिँ अघि मैले भने जस्तै त्यो होप चाहिँ उ गर्ने होइन, ए होपलेस भएर मेरो नेपालमा काम छैन, यो एजुकेसन काम छैन भन्नेतिर चाहिँ नलानुहोस्। आफ्नो रिलेटेड फिल्डको सब्जेक्टहरू एकदम ध्यान दिएरै पढ्नुहोस्। पास गर्ने मात्रै भन्दा पनि होइन, पास स्कोर त अब इक्जाम सिस्टम त्यस्तै छ, अब होला 32 आउन पनि सक्छ, 80मा 80 आउन पनि सक्ला रे, तर एटलिस्ट म चाहिँ मेरो एम चाहिँ यो हो, सर्टन फिल्डमा जानु छ भने चाहिँ तपाईँले टक्क लाएर त्योसँग रिलेटेड स्किलहरू, अहिले त स्किल सिक्न अनलाइन जति पाइन्छ फ्रीमा पनि, त्यो चिज चाहिँ अघि मैले भने जस्तै मुस्ताङ ज्याकेट चाहिन्छ कि ग्लोभ्स चाहिन्छ कि आफूलाई इक्विप गर्दै जानुहोस्।
के
फ्युचर डेफिनेटली पोसिबल छ, तपाईँले सोचे जस्तै फ्युचर पोसिबल छ,
र यो वर्ल्डमा जुन ठाउँमा पनि तपाईँ बिक्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, तर बाटो चाहिँ तय गर्नु पर्यो र त्यसको लागि चाहिँ के के चाहिन्छ तपाईँसँग चाहिँ हात हतियार भनौँ न, हतियार लिएर अगाडि बढ्नु पर्यो,
सकिन्छ, मजाले सकिन्छ। आफू तयारै हुनु पऱ्यो, आफू तयार हुनु पऱ्यो, त्यो त लिनै पऱ्यो। यो युद्ध गर्न गएपछि सबै चिज बोकेर चाहिँ तयार हुनुहोस्।
तयार गर्नुहोस्। त्यो चाहिँ नलेज होला अथवा तपाईँले उहाँले भने जस्तो ज्याकेट होला, जे होला होइन। ल, एकदमै खुसी लाग्यो तपाईँसँगको संवादमा, धेरै धेरै धन्यवाद।
मलाई पनि एकदमै खुसी लाग्यो। हस्, धन्यवाद।
Thank you.